विश्वकै पहिलो लडाइँ भन्छ जहाँनिर आइमीहरू लडाइँ लडेको, यो खलङ्गाको लडाइँ।
ऐतिहासिक।
ऐतिहासिक पहिला भन्छ। संसारमा कुनै यस्तो उदाहरण छैन।
युद्ध छैन।
नर्सहरू थियो, तर तर आइमीहरू लडाइँमा एसीको इन्स्ट्रक्टर, ड्रिलको इन्स्ट्रक्टर चाहिँ भयङ्कर हुन्छ क्या, यहाँदेखि लिएर तलसम्म एकदम हरेक चिज उनीहरूको डिसिप्लिनमा हुन्छ।
सपोर्टिभ। अच्छा, भन्नुहोस्।
अन्त घरमा जाँदा पनि अब उनीहरूको एकदम धमासले बोल्ने हुन्छ क्या, ए हेर हेर, किन दुधवटा राख्ने, एउटै गोर्खा रिक्रुटिङ डिपो राख्नुपर्छ भन्ने कुरा आउँदा चाहिँ अब घुमकोलाई पनि हटाएर चाहिँ गोरखपुरमै एउटै बनाउने भन्ने कुरा जस्तो त्यस्तो होला, त्यस्तो कुरा आएको थियो।
अच्छा। अच्छा, सारिने त्यस्तो कुरा आएको थियो,
अहिले त घुममा भर्ती अब लगभग बन्द जस्तै छ।
बन्द भएको छ अहिले। अग्निपथबारे अलिक अन्त अन्ततिर अलिकति कुरा राखौँ न त्यसबारे पनि।
अन्ततिर अन्त त्यसरी उठाएर ल्याएको किडन्याप जस्तै।
उठाएर ल्याएको जस्तो, किडन्याप जस्तै हो त यो।
त्यति 1886सम्म सुन है, 1886को बादमा चाहिँ त्यो वीर शमशेर राणा त्यहाँको प्रधानमन्त्री बने, उसको अङ्ग्रेजहरूसँग अलिक राम्रो मिलाप भयो।
ओके ओके।
त्यहाँबाट चाहिँ 1886बाट चाहिँ पक्का प्रोपर गोर्खा रिक्रुटिङ डिपो स्थापित गरे।
अफिसियली। ओके।
अङ्ग्रेजहरूले चाहिँ नेपाललाई काठमाडौँसम्म, काठमाडौँलाई क्याप्चर गर्नुको लागि चाहिँ 6 प्रोन्स एट्याक, मतलब 6 दिशाबाट,
अच्छा।
कहाँदेखि कहाँसम्म हुन त सतलज नदीदेखि लिएर टिस्टासम्म। अब सतलज नदीलाई चाहिँ त्यता चाहिँ सत्ररुद भन्थ्यो रहेछ, टिस्टालाई कनक नदी भन्थ्यो।
ओके। ए अच्छा अच्छा।
अब चाहिँ अब कन्फर्म भयो, अब ब्रिटिस र नेपालको लडाइँ हुने भयो।
त्यति भएपछि त अब
लडाइँको सुरुवात चाहिँ त्यसरी भएको, मैले त्यसले गर्दा भन्नु चाहेँ।
अच्छा, होइन ठिक छ।
अन्त त्यो जग्गा तिमीहरूले छोड्छस् भने छोडिहाल, नभएदेखिलाई चाहिँ लडाइँ गर्नु तयारी बस भाइ हो भनेर उल्टा धम्काएर पठाइदिएछ अङ्ग्रेजहरूले।
अच्छा। ओके। अङ्ग्रेजहरूले। अच्छा।
धम्काएर पठाउँदा चाहिँ अब बुढाकाजी अमरसिंह थापा जनरल हाम्रो जमिन हो छोडिदियो भनेर भनिबस्दो रहेछ।
ओके। अहिले त संसारमा अब लडाइँ पनि के अरे मिसाइल माथि माथि हुन्छ है, माथि माथि नै मिसाइलहरू क्र्यास गर्ने के गर्ने, अब साइबर वारहरू भइरहेको हुन्छ, मेडिकल वारहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको वारको पनि डेफिनेसनहरू चेन्ज हुँदै आइरहेको छ नि त अहिले, पहिला जस्तो। र आजको समयमा यो युक्रेनबाट पनि लड्ने हाम्रै मान्छे, यता रसियाबाट पनि लड्ने मान्छे, गोर्खै गोर्खा वारमा लडिरहेछ। समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. र आज हामी एउटा विशेष विषयवस्तुमाथि चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। गोर्खा भन्ने बित्तिकै संसारले एउटा मार्सियल रेस भनेर बुझ्छ नि त। यस विषयवस्तुमाथि प्रकाश पारिदिन हुन, अलिकति गम्भीरतापूर्वक अलिक गहिरो प्रकाश पारिदिन हुन अनरेरी क्याप्टन हेमन्त सुब्बा सर हामीसित हुनुहुन्छ है।
नमस्कार,
र उहाँसित हामी आज गोर्खा राइफल्समाथि अलिकति घोत्लिएर केही कुराकानी गरौँ अलिकति भन्ने लागेको हो र सरलाई स्टोरी विथ समीरमा स्वागत गर्न चाहन्छु।
धन्यवाद समीर। अलिकति म मेरो आफ्नै परिचय दिन चाहन्छु।
हजुर हजुर।
म चाहिँ 6th 11 Gorkha राइफल्सबाट हो।
अच्छा।
म पल्टनमा 33 वर्ष नोकरी गरेँ। मैले पल्टन कमान्ड पनि गरेँ एज ए सुबेदार मेजर। अनि म नेसनल डिफेन्स एकाडेमी अरू इन्डियन मिलिट्री एकाडेमीमा इन्स्ट्रक्टर बसेको थिएँ। अनि गोर्खा रिक्रुटिङ डिपो कुन्द्राघाट गोरखपुरमा, त्यहाँ म एसिस्टेन्ट रिक्रुटिङ अफिसर थिएँ, जहाँबाट हामी नेपालमा भर्ती गर्नुको लागि जानु पर्थ्यो।
अच्छा। हजुर।
र 33 वर्ष नोकरी गरेपछि चाहिँ म 2009मा रिटायर भएको।
र अलिकति एउटा अब सुरुवाती प्रश्न राख्नु पर्दाखेरि गोर्खाको एउटा अलिकति ऐतिहासिक पृष्ठभूमिबाटै अहिले सुरुबाटै है, भारतीय सेनामा कसरी चाहिँ सुरु भयो मतलब गोर्खाहरूको यो?
भारतीय सेनामा गोर्खाहरूको भर्ती कसरी सुरु भयो भनेर बुझ्नको लागि चाहिँ हामी अलिकति नेपाल र अङ्ग्रेजहरूको पहिलो र आखिरी युद्ध जो कि 1814 देखि लिएर 1814 अक्टोबरदेखि लिएर 1816 मार्चमा खतम भएको थियो। त्यो पहिलो युद्ध थियो अनि आखिरी युद्ध थियो। त्यहाँबाट त्यसलाई बुझ्नुपर्छ। अब यसमा पनि अब लडाइँ कसरी सुरु भयो भन्दाखेरि अब अलिकति गहिरै जानु पऱ्यो है।
ठिकै हो, ठिकै होइन, जाउँ न सर।
अन्त के भयो भनेदेखिलाई यो ब्रिटिस इन्डिया कम्पनी र नेपालको बिचमा चाहिँ जमिन जग्गाको बारेमा पहिल्यैदेखि नै यिनीहरूसँग खतपत खतपत भइरहेको थियो, सुन है। अनि त्यसमा पनि जो बुटवल र शिवराज, जो गोरखपुरदेखि लगभग 120-25 किलोमिटर अगाडि छ नर्थपट्टि, त्यो दुईवटा जग्गामा चाहिँ धेरै पेचिदा थियो।
अच्छा।
अच्छा, त्यसो हुँदा किन भन्दाखेरि चाहिँ त्यो पाल्पाको राजा पृथ्वीपाल सिंह र उसको जो प्रतिनिधि थियो कृतिनिधि तिवारी, यो दुईजनाले चाहिँ 10 वर्ष अगाडिदेखि नै चाहिँ अङ्ग्रेजहरूलाई बुटवल र शिवराजको कर चाहिँ तिरिबस्दा रहेछ क्या।
ए हजुर।
तिरिबस्दाखेरि चाहिँ अब नेपालको मान्छे नेपालका पाल्पाका राजाले तिर्दैछ है।
अच्छा।
कसलाई? अङ्ग्रेजलाई। अन्त अङ्ग्रेजहरूले त झन् पायो, उनीहरूले त यो त हाम्रो, हामीले त कर त लिँदैछौँ, 10 वर्ष भयो तिमीहरूको पाल्पाका राजाले दिँदैछ त, अन्त हाम्रो जमिन हो छोडिदियो भनेर भनिबस्दो रहेछ।
अङ्ग्रेजलाई। ओके।
अनि साह्रै नहुँदाखेरि चाहिँ नेपालले उसको प्रतिनिधिहरू गोरखपुरमा पठाएछ। त्यहाँनिर अङ्ग्रेज अफिसर Paris Bank, captain Paris Bank भन्ने थियो रहेछ। अनि उसलाई गएर हामीले यस्तो यस्तो त्यो त्यो जग्गा त तपाईँहरूको होइन, यो त अब छोड्नुपर्छ यो भन्दाखेरि चाहिँ त्यो जग्गा तिमीहरूले छोड्छस् भने छोडिहाल, नभएदेखिलाई चाहिँ लडाइँ गर्नु तयारी बस भाइ हो भनेर उल्टा धम्काएर पठाइदिएछ अङ्ग्रेजहरूले।
अच्छा। ओके। अङ्ग्रेजहरूले। अच्छा।
धम्काएर पठाउँदा चाहिँ अब बुढाकाजी अमरसिंह थापा जनरल नेपाल आर्मी गए। यो मान्छे आहा यो त भएन, पारा बिग्रियो यो त, यो अङ्ग्रेजहरूले त निहुँ खोजेको रहेछ अब है, अब के गर्ने त भन्दाखेरि चाहिँ अब त्यहाँ अलिकति मूर्ख खालको मान्छेहरू पनि थियो रहेछ।
अच्छा।
अन्त उनीहरूले चाहिँ के गरेछ, त्यो बुटवलमा गएर चाहिँ त्यहाँबाट अङ्ग्रेजहरूले के गरेछ भनेदेखिलाई चाहिँ यो चाहिँ बुटवल र शिवराज चाहिँ हाम्रै हो भनेर बुटवल र शिवराजमा 3वटा थाना बनाइदिएछ हेर अङ्ग्रेजहरूले, बुझ्यो त?
ओके। अच्छा अच्छा। हजुर।
3वटा थाना बनाइदियो, 3वटा थाना पेलिसकेको हाम्रै हो, अब हेकुलाले मिचौँ भनेर नि बसेको।
पेलिसकेको। अच्छा। हो।
अन्त त्यसो हुँदाखेरि चाहिँ अरे भएन भनेर हाम्रो त हमेसा ऊ हेर्छ है, जोखाना हेर्छ नि हाम्रो पण्डितजीले, जोखाना सोखाना हेराएर चाहिँ लो बुधबारको दिन, शुक्रबारको दिन यति बजेर यति मिनट त हान्नु भनेर पण्डितजीले भनेपछि चाहिँ गएर हानेर चाहिँ बाङबुङ पारेर 17जना हिन्दुस्तानी पुलिसहरू मारिदियो ब्रिटिसको।
ए अच्छा। ओके। अच्छा, ब्रिटिस।
ब्रिटिसको। अब त्यहाँ त पुलिस हिन्दुस्तानी थियो नि, ब्रिटिस त कतिजना थियो र, 1000जना थियो होला, कमान्ड पो उनीहरूले 50 लाख 50 करोडलाई गरिरहेको थियो त हो।
त्यति बेला। ओके ओके हजुर।
मान्छे त सबै काम गर्ने त हिन्दुस्तानी थियो नि त।
हो, काम गर्ने।
अन्त त्यहाँनिर जो पुलिसको कन्स्टेबलहरू थियो 17जनालाई चाहिँ मारिदिएछ। मारिसकेपछि चाहिँ अब कन्फर्म भयो, अब ब्रिटिस र नेपालको लडाइँ हुने भयो।
त्यति भएपछि त अब।
लडाइँको सुरुवात चाहिँ त्यसरी भएको, मैले त्यसले गर्दा भन्नु चाहेँ।
अच्छा, होइन, ठिक छ।
अन्त अब सुरु भयो, सुरु भएपछि चाहिँ त्यहाँबाट अङ्ग्रेज अब क्लियर भयो, अब यो त न्यु पाइहाल्यो, हाम्रो 17जना मान्छे मारिदियो, हाम्रो थाना 3टा थाना बाङबुङ पारिदियो, अब यिनीहरूलाई ठोक्नुपर्छ भनेर यिनीहरूको जो भाइसराई थियो कलकत्तामा बस्थ्यो, के नाम बिर्सेँ मैले, उसकोबाट पर्मिसन लिएर चाहिँ अङ्ग्रेजहरूले चाहिँ नेपाललाई काठमाडौँलाई क्याप्चर गर्नुको लागि चाहिँ 6 प्रोन्स एट्याक, मतलब 6 दिशाबाट,
अच्छा।
कहाँदेखि कहाँसम्म हुन त, सतलज नदीदेखि लिएर टिस्टासम्म। अब सतलज नदीलाई चाहिँ त्यता चाहिँ 17 रुट भन्थ्यो रहेछ है, टिस्टालाई कनक नदी भन्थ्यो, टिस्टालाई कनक, हो यता 17 रुटदेखि लिएर कनक नदीसम्म, त्यहाँसम्म उनीहरूले प्लान गर्यो।
ओके। ए अच्छा। अच्छा अच्छा, हजुर हजुर। कनकसम्म। कनकसम्म प्लान गर्यो।
प्लान गर्दाखेरि चाहिँ अब जो गढवाल देहरादुन क्षेत्रको थियो, देहरादुन क्षेत्रको, देहरादुनलाई चाहिँ खुरबुरा भन्थ्यो, खुरबुरा, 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 यो नयाँ नयाँ सुनिरहेको थिएँ उसले, खुरबुरा।
खुरबुरा खुरबुरा खुरबुरा। अच्छा अच्छा। ओके ओके। सुन्नुपर्छ नि। हो।
यो मोहन मैनालीको किताबमा छ यो सबै, यो सबै मैले त्यहीँबाट हेरेको कि।
ए अच्छा अच्छा।
अनि यो देहरादुन क्षेत्र खुरबुराको जो ओभरअल कमान्डर चाहिँ नेपाली कमान्डर चाहिँ बखतवर सिंह थियो।
ओके।
अनि अङ्ग्रेजको कमान्डर, ओभरअल कमान्डर चाहिँ जेनरल रोलस जेलेस्पी, रोलो जेलेस्पी, रोलो जेलेस्पी हो।
अच्छा। रोलो जेलेस्पी।
अच्छा, रोलो जेलेस्पी मरेपछि त्यसलाई मारिदियो गोर्खाहरूले, मारेपछि चाहिँ मार्टिनडेल, मेजर जनरल मार्टिनडेल, उसले टेक ओभर गरेको थियो।
तर पोस्ट कमान्डर जो नालापानीको लडाइँ भन्छ, खलङ्गाको लडाइँ पनि भन्छ, त्यसको पोस्ट कमान्डर चाहिँ बलभद्र कुँवर थियो।
बलभद्र चाहिँ इतिहासमा अलिक आएको हो।
बलभद्र कुँवर बलभद्र कुँवर। हाम्रो अब थुप्रै थियो त्यसमा, तर हाम्रोले चाहिँ भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा यिनीहरूको मात्रै नाम छ।
हो।
त्यो थुप्रै थियो नि, रणजोर सिंह थियो, दुनियाँभरको थियो, भीमसेन थापा थियो माथि होइन, त्यो थुप्रै थियो।
अच्छा अच्छा, ओके ओके, हजुर हजुर हजुर।
तर अब त्यसरी यहाँ अब टिस्टादेखि यता सतलजदेखि लिएर टिस्टासम्म त्यसो गर्दाखेरि चाहिँ मेन चाहिँ अब जो मसहुर लडाइँ चाहिँ कहाँको छ भनेदेखिलाई नेपाल र अङ्ग्रेजको लडाइँ, एउटा खलङ्गाको लडाइँ, नालापानीको युद्ध र एउटा मलाउको युद्ध। मलाउको युद्धलाई चाहिँ वाटरलु पनि भन्छ, अनि पलासी, ब्याटल अफ पलासी, पलासीको युद्ध पनि भन्छ।
हजुर
जसले जस्तै हाम्रो चेन्ज गरे नि, हाम्रो यो प्रिन्सली स्टेटहरूबाट इस्ट इन्डिया कम्पनी लग्यो, त्यस्तै प्रकारले मलाउको युद्धपछि चाहिँ उयो भयो, त्यसलाई के भन्छ वाटरलु या ब्याटल अफ पलासीसँग दाँजो गरिँदो रहेछ क्या।
हजुर
अब खलङ्गामा नालापानीमा बलभद्र कमान्डर, उसको अब लड्ने मान्छे हेर 600 जना, कुल मान्छे 600, 600मा पनि 200 जना चाहिँ गढवाली र कुमाउनी, किनभने उताबाट गढवाली कुमाउनी पहिला जितेको थियो नि त नेपालले होइन, गढवाल कुमाउनी डल्लै जितेको थियो र भर्ती गरेको थियो लड्नुको लागि गोर्खा सेनामा।
हजुर।
200 जना गढवाली कुमाउनी, 200 जना आइमी केटाकेटीहरू। अनि विश्वकै पहिलो लडाइँ भन्छ जहाँनिर आइमीहरू लडाइँ लडेको, यो खलङ्गाको लडाइँ ऐतिहासिक पहिला भन्छ, संसारमा कुनै यस्तो उदाहरण छैन।
ऐतिहासिक ऐतिहासिक कुरा हो, युद्ध छैन जहाँ
नर्सहरू थियो,
सपोर्टिभमा
तर आइमीहरू लडाइँमा यसरी परोक्ष रूपले हिस्सा लिएको चाहिँ कहीँ थिएन, प्रत्यक्ष रूपले होइन।
प्रत्यक्ष रूपले। हजुर, ठिकै छ। हजुर।
अनि खास लडाइँ लड्ने चाहिँ 200 जना मात्रै मुस्टेन्डेहरू, पक्का गोर्खालीहरू चाहिँ लडाइँ लड्ने अब ताकत भएको मरदहरू चाहिँ 200 जना मात्रै, टोटल 600 जना।
ए अच्छा, हजुर हजुर, 600 जना,
अब अङ्ग्रेजको हेर, अङ्ग्रेजको 3500 प्लस, 3500 प्लस उनीहरूकोमा होइट्जर, आर्टिलरी गन, घोडा गाडी सबै उनीहरूकोमा प्रिपेयर्ड, बन्दुक पुरा।
बाफ्रे। गन सबै प्रिपेयर्ड,
हाम्रो हतियार के हो?
एडभान्स नि हो उनीहरू त अब त्यो बेला त धेरै एडभान्स।
अब हाम्रो हतियार के भन न, घुएत्रो, भाला, क्याटिस,
भाला, ढुङ्गा।
ढुङ्गा थुपारेर लेडी आइमीहरूले महिलाहरूले पुरा ढुङ्गा ढुङ्गा थुपारेर यसरी राखेको त्यहाँनिर। माथिबाट म आउँछ माथिको ढुङ्गा पुरा किल्ला। तिमी त गएको छौ नि होला त्यहाँनिर, हामी त पुगेको त्यहाँनिर, त्यो देहरादुन अब माथि छ कि त्यस्तो वरिपरि बारेको छ, अब त छैन केही पनि छैन, ढुङ्गा सुङ्गा पर बारेर एउटा मात्रै नाली, अन्त पानीको मुहानबाट पानी कुलो काटेर पानीभित्र हालेको त्यो किल्लाभित्रै हो।
ए हजुर, अच्छा अच्छा,
अनि त्यो जग्गा जग्गामा दुलो पारेर त्यसो गरेर राखेको, त्यसरी गरेको लडाइँ ठुलो भीषण लडाइँ भयो हो। अब यो लडाइँ चाहिँ हारेको होइन है, मान्छेले भन्छ नि खलङ्गाको लडाइँ हारेको होइन। जब अङ्ग्रेजहरूले के गर्यो भनेदेखिलाई उसको रासन पानी आउने बाटो बन्द गरिदियो, पानीको नाला मुहान जो थियो त्यो कटअप गरिदियो, पानी छैन, मान्छे प्याक प्याक भित्र लागेको घैँटोहरू त्यो फुटेर केही छैन होइन, बिजोग भयो, नानीहरू दुध चुस्दै गरेर बहुत बिदारक छ। त्यसको बारेमा मैले एउटा ऊ पनि 2 घन्टाको प्रोग्राम देख्थेँ कि त्यो चिजहरू।
अच्छा अच्छा, हजुर।
अन्त त्यस्तो हुँदाखेरि चाहिँ बलभद्रले चाहिँ 70 जना बचेको मान्छे लगेर चाहिँ ऊ अन्त्यतिर लाग्यो।
ए हजुर,
अनि त्यहाँ चाहिँ लास्टमा चाहिँ अङ्ग्रेजहरू चाहिँ त्यो एबान्डन पोस्टमा, छोडिसकेको पोस्टमा मात्रै उसले कब्जा गरेको, लडाइँ खेलेर जितेको होइन नि,
ए हजुर, ओके, अच्छा अच्छा अच्छा, खाली ठाउँमा चाहिँ उनीहरूले।
त्यो खाली ठाउँमा चाहिँ उनीहरूले कब्जा गर्यो। मरेको लासहरू थियो, घाइतेहरू थियो होइन, बिजोग थियो त्यहाँनिर, त्यो थियो। अब यो लडाइँ चाहिँ मसहुर किन छ भनेदेखिलाई चाहिँ यहाँबाट यो लडाइँमा एउटा तिमीलाई म एउटा सन्दर्भमा भन्छु। लडाइँ हुँदै थियो, भीषण लडाइँ। एउटा गोर्खाली सिपाही चाहिँ हात एउटै ढोका थियो त्यहाँनिर, एउटै ढोका थियो त्यो। अब मेन छिर्नु पऱ्यो भने अङ्ग्रेजहरू त्यो 2-3 पल्ट एटेम्प पनि गरेको, ढोकामा छिर्नु जाँदाखेरि त्यो बाँसको भाला र चुप्पी बनाएर आएको, गुवाच गुवाच घोच्यो पल्टाइदियो ओह्रालो, गुवाच गुवाच घोच्यो त्यसो गरेको रहेछ गोर्खालीहरूले।
ए अच्छा अच्छा,
अब भित्र के गर्यो, पन्जी लाएर पुरा खाल्डा खन्यो, पन्जी लगायो, कुरुरु कुच्च गुवाममा तल खाल्डामा तल खप्प बस्छ, खुकुरीले चट्ट चट्ट भनेर त्यसो अर्ग्यानिक नै अब त्यो अब अर्ग्यानिक स्टाइल।
अर्ग्यानिक स्टाइल एकदम युद्ध गर्ने अब है आफ्नै।
अन्त हौ त्यसरी त्यो खलङ्गाको लडाइँ त्यसरी लडेको रहेछ होइन। अनि त्यति बेला चाहिँ एउटा सिपाही चाहिँ यसो हात खडा गरेर यसो गरेर अन्त यता अङ्ग्रेजहरूले भन्यो, ए रोक रोक रोक, फाइल रोक, के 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 गर्नु यो मान्छे के गर्नु बा, सरेन्डर गर्नु आएको हो कि बा भनेर अब लाग्यो होला नि उनीहरूलाई होइन।
अब अलिकति अब उनीहरूलाई
त्यसो गरेर आयो अरे। अन्त के को लागि आएको भन त, मेरो यहाँ होइन ट्यापु डाङ्डुङ भएर चाहिँ तिमीहरूको गोली लागेर म त्यो तिमीहरूकोमा दबाई पानी छ कि भनेर लाउनु आएको भनेर कि। अन्त ए भनेर अन्त लगायो यसलाई भनेर लगाएर डक्टरले नर्सिङ एसिस्टेन्ट लगाएर लगाउँदा पनि ठिक 2-3 दिनमा ठिक भयो। ठिक ठिक भनेर होइन हौ म त अब जानु पऱ्यो भनेर। कहाँ जान्छ? अब म मेरो उसमा किल्लामा जानु पऱ्यो नि, किल्लामा गएर फेरि तिमीहरूसँग लडाइँ खेल्नु पऱ्यो भनेर छक्कै पऱ्यो अरे अङ्ग्रेजहरू।
कुरा त कति कति मतलब सोझो प्रकारले है।
मतलब अब गएर त अन्त म त नेपाली नेपालको आर्मीको हो, तिमीहरू त अङ्ग्रेज कुइरेहरू हो, तिमीहरूसँग त लडाइँ खेल्नु पऱ्यो नि त, म जान्छु नि मेरो ठाउँमा जान्छु, म गएको म भनेर गएछ।
सिम्प्लिसिटी।
त्यहाँबाट चाहिँ अङ्ग्रेजहरूलाई यो लडाइँबाट चाहिँ अरू पनि थुप्रै छ, तर यो लडाइँबाट चाहिँ गोर्खाहरू चाहिँ कति लोयल हुन्छ, कति सोझो हुन्छ, कति इमान्दार हुन्छ, कति डिसिप्लिन हुन्छ, कति साहसी हुन्छ।
हो, सरल।
जस्तो अब हेर मैले भने नि कतिवटा तोप होइट्जर बन्दुक थियो, कति एटेम्प गर्यो, कति मार्यो, र पनि त्यो घुएत्रो ढुङ्गा बाँसको भाला खुकुरीको भरमा कति दिन लडाइँ लडेको।
अब एउटा कुरा, सानो कुरा, डर भन्ने त मान्छेको माइन्डमा हुन्छ नि त, त्यो डर चाहिँ नभएको गोर्खाहरूमा।
अब म तिमीलाई खुद मेरो एक्सपिरियन्स भन्छु। मणिपुरमा पल्टन थियो हाम्रो होइन, त्यहाँ एनएससिएन छपछप्ती थियो। एउटा त्यहाँनिर हामीले थाहा पायो कि त्यहाँनिर के अरे यो टेररिस्ट क्याम्प, मिलिटेन्टहरूको क्याम्प छ भनेर होइन। राति 11 बजी मुभ गऱ्यौँ, 50 जनाको टोली, एउटा मेजर साहब थियो कमान्डर, दुईजना लेफ्टिनेन्ट सेकेन्ड लेफ्टिनेन्ट साहबहरू थियो, नेक्स्टमा म सिनियर थिएँ। गएको दुईजना लेफ्टिनेन्ट साहबलाई चाहिँ 10-10 जना दिएर लेफ्ट र राइटपट्टि तिनीहरू त्यो स्टप लाउनुको लागि त्यहाँ जाऊ भन्यो। अनि 20 जना 30 जना लिएर चाहिँ त्यो मेजर साहब ऊ ट्वाइसी म सेकेन्ड इन कमान्ड, हामी चाहिँ यहाँबाट एसल्ट गर्नुपर्छ भन्यो। टक्क पुग्यौँ, छेउमा पुगेपछि चाहिँ यसो अँधेरै थियो, आगो बलिरहेको थियो, भातहरू पकाउँदै थियो तिनीहरूले, खानाखुनुङ गर्दै थियो। अब नागाहरू यति भयङ्कर हुन्छ कि तिनीहरूको जो लिसनिङ पोस्ट भनौँ, रातिलाई लिसनिङ पोस्ट भन्छ, दिउँसो अब्जर्भेसन पोस्ट भन्छ, माथि रुखमा बसेको रहेछ
ए हजुर।
हो। थाहा पाएर ऊ आवाज दिँदा ऊ गरेर के आवाज दियो, खतरकुतुक भागेर कहाँ पुग्यो पुग्यो तिनीहरू हो। अन्त मैले के भनेको थिएँ भने मेजर साहबलाई, साहब अलिकति उज्यालो दिनुहोस्, पुरा टार्गेट भेट्छ त्यति बेला फायर गर्नु भन्यो। होइन अहिले हान्नुपर्छ ठोक भनेर उसले नै पहिला फायर गर्यो, त्यहाँबाट सबले फायर गर्यो। अब फायर गरेपछि त भागेको देख्यौँ हामीले होइन, भागे। भाग्दाखेरि चाहिँ म र मेरो साथमा दुईजना, एउटा मिरिकको हो, त्यो ओकाइटीको एउटा हो सुभाष भन्ने केटा, एउटा चाहिँ नेपालको केटा थियो। तिनजना चाहिँ हामी चाहिँ अगाडि अगाडि गएछौँ। अब तिनीहरूलाई खेद्नु खेद्नु गएको नि, पछाडिबाट गोली आउँदैछ, यहाँबाट जाँदैछ गोली, आफ्नै साथीहरूले हानेको, डर भर केही छैन, त्यो कहाँ पुग्यो पुग्यो, त्यो अब एम के छ त्यो उग्रवादीलाई मार्नु र पुग्नु, त्यस्तो हुन्छ क्या। अन्त त्यस्तै हो तिमीले जो भन्दैछौ त्यो कुरा।
हजुर हजुर। डर चाहिँ बिचमा
एक डर चाहिँ अब एकपल्ट त्यहाँ झोसी होमिसकेपछि चाहिँ त्यो कहाँ पुग्छ पुग्छ, कहाँ पुग्छ।
कहाँ पुग्छ पुग्छ। हामी भारतीय आर्मीमा को इतिहास, मतलब गोर्खाहरूको इतिहासको कुरा गर्दै थियौँ, त्यहाँबाट अलिकति जोड्नुहोस्।
त्यो अलिकति छुट्यो कि त्यहाँ त्यसो भयो। त्यो सबै गरेपछि चाहिँ के भयो भनेदेखिलाई अङ्ग्रेजहरूले अठोट गर्यो, यो गोर्खाहरूलाई चाहिँ हाम्रो सेनामा हाल्यो भने चाहिँ बहुत कामको मान्छे छैन, लोयल छ, साहसी छ है, डिसिप्लिन छ, सोझो छ है, अब सस्तो पनि पायो, सस्तो पाइगयो होइन, मर्सिनेरिज हो।
सरल छ, सस्तो छ त्यति बेला। हजुर।
अन्त तिनीहरूले त्यो अठोट गरिसकेको थियो। अनि जस्तै 1816 मार्चमा सुगौली सन्धिको रेटिफिकेसन भयो त अङ्ग्रेजहरूले फर्स्ट गोर्खा बटालियन खडा गर्यो।
हजुर।
अप्रेल 1816मा पहिलो बटालियन खडा गर्यो। त्यसलाई सिरमोर बटालियन भन्छ कि, देहरादुनको सिरमोर भन्ने ठाउँमा अप्रेल 1816मा बनाएको है। 1816मा पहिला बटालियन। तर त्यसलाई बादमा त्यो 1 GR बनायो। त्यसको बादमा त्यसको सँगसँगै दुस्रा सेकेन्ड GR बनियो सबातुमा।
अच्छा।
त्यसलाई चाहिँ नासिरी पल्टन भन्छ। तिस्रा पल्टन बनायो अल्मोडामा कुमाउनीहरू लिएर। सुरुमा त्यसको नाम चाहिँ कुमाउँ बटालियन, कुमाउँ रेजिमेन्ट राखेको थियो, तर त्यसलाई पछि थर्ड GR बनायो।
ए,
हो। अब यहाँ हेर, 1 GR, के अरे, 1 GR भयो तिम्रो नासिरी, 2 GR भयो सिरमौर, थर्ड GR भयो कुमाउँबाट बनिएको। त्यहाँबाट 4 GR बनियो तिम्रो 1857मा।
अच्छा।
त्यो यो सिपाही म्युटिनीको हुँदै थियो, त्यति बेला बनाएको। अनि 5 GR चाहिँ 1858मा बनिएको रहेछ।
ओके।
अनि 6 र 9 GR चाहिँ 1817मा बनेको। बनिनु त्यति बेला बन्यो, तर बादमा पक्का 9 GR, 6 GR भन्ने चाहिँ कसैले 1903मा, कसैले 1907मा त्यो पाएको रहेछ क्या।
ए, अच्छा, बिस्तारै ग्रो
खडा चाहिँ भयो, तर लास्टमा चाहिँ पक्का लो, यो आजदेखि चाहिँ तिमी पक्का 9 GR भयो, पक्का 6 GR भयो भनेर भन्ने चाहिँ त्यो अफिसियली चाहिँ।
अफिसियली चाहिँ।
अनि खडा चाहिँ त्यति बेलै भएको अरे, 1857मा, 1858मा, 1817मा बने। अनि तिम्रो 7 GR खडा भएको रहेछ 1835मा। हेर हाम्रो इतिहास। अनि 8 GR बनाएको रहेछ 1824मा।
24मा।
11 GR बनेको पहिला जन्मेको 11 GR 1818मा, दोस्रो महायुद्धको अन्ततिर खडा गरेको रहेछ, मान्छे नपुगेर होला, गोर्खा रेजिमेन्टमा कम्ती भयो भनेर, होइन। तर पछि गएर फेरि त्यसलाई 1922मा त्यसलाई डिसब्यान्ड गरिदियो। 11 GR 1818मा जन्मेको।
हजुर।
1922मा, 1822मा त्यसलाई डिसब्यान्ड गरिदियो, अब मान्छे बेसी भयो भनेर। त्यहाँदेखि दोबारा फेरि जनवरी 1948मा दोबारा 11 GR जन्मेको हो।
अच्छा। स्थापनाको बारेमा त अलिकति प्रकाश पारिदिनु भयो है, अलि रोचक घटनाहरू पनि भन्नुभयो। बलभद्रदेखि लिएर त्यो एउटा इतिहासको एउटा रमाइलो पाटो पनि आयो।
त्यो सुरुको
अब कति लोयल छन्, कति विश्वसनीय छन् भन्ने, कति वीर छन् भन्ने कुराहरू पनि आयो है। त्यो सँगसँगै अब यो आर्मीको है, गोर्खा राइफल्सको यो विभिन्न युद्धहरूमा कस्तो खालको भूमिका हुँदै आयो, त्यो समयदेखि कसरी प्रयोग हुँदै आए?
अब पुरा इतिहासलाई हेर्ने भनेदेखिलाई हाम्रो गोर्खा रेजिमेन्टले चाहिँ पहिलो विश्वयुद्धमा लगभग 1 लाख गोर्खालीहरूले चाहिँ भाग लिएको रहेछ।
अच्छा।
पहिलो महायुद्धमा है।
अच्छा।
दोस्रो महायुद्धमा 1 लाख, दोस्रो महायुद्धमा 2.5 लाख।
1 लाख। भनेपछि त अन्त जम्मै आर्मीमा गएको हो त्यति बेला?
पुरा मतलब त्यति बेलासम्म त अब पुरै यो
गोर्खाहरूको पपुलेसन पनि त त्यस्तो धेरै त थिएन होला नि त त्यति बेला।
नेपालबाट त गामडुङ पनि आएको थियो नि त।
भनेपछि त्यही त 1 लाख ठुलो सङ्ख्या हो।
नेपालबाट आएको थियो, अब त 2.5 लाख।
हजुर।
2.5 लाख गोर्खाहरू। दोस्रो महायुद्धमा त अब 1914बाट सुरु भएको होइन, 1914देखि लिएर 1918-19सम्म हो। पहिलो महायुद्ध 1939बाट सुरु भएको होइन। अनि त्यति बेलासम्म त थियो नि त्यहाँ। अन्त त्यसमा चाहिँ त्यो बाहेक गोर्खाहरूले चाहिँ जस्तै peace keeping force, international peace keeping फोर्सहरू होइन, जस्तो सेरालियोन, बोत्सवाना, अब कता जति जहाँ जहाँ खटे त्यतैतिर पनि गयो। त्यहाँबाट इन्टरनेसनल जो कन्फ्लिक्टहरू सानसानो जस्तो अफ्रिकातिर भएको थियो होइन, त्यतातिर। अनि अब इन्टरनल सेक्युरिटी जो अब देशभित्रको इन्डियाभित्रैमा है, त्यो इन्टरनल सेक्युरिटीमा पनि जस्तो मेरो खुद पल्टनले बम्बईमा 1980मा गरेको, पुलिसहरूको रिभोल्ट हुँदाखेरि त्यसरी गरेको छ, इन्टरनल सेक्युरिटी ड्युटी त्यसरी गरेको छ। र यो पहिलो र दोस्रो महायुद्ध र आजसम्म गर्दाखेरि चाहिँ टोटल चाहिँ गोर्खा रेजिमेन्टले आजको दिनसम्म 13वटा VC पाएको रहेछ, भिक्टोरिया क्रस।
13वटा है?
13वटा। 32 टोटल इन्डियामा 32वटा पाएको, 32वटामा 13वटा चाहिँ उसले पाएको हो। 13वटामा 12वटा चाहिँ पहिलो महायुद्धमा र दोस्रो महायुद्धमा पाएको। अनि एउटा आखिरी चाहिँ त्यो चाहिँ 1965मा होला, रामबहादुर लिम्बू, यो बोर्नियोमा पाएको रहेछ उसले त्यो उसमा। अनि यसमा फर्स्ट पहिलो महायुद्धमा चाहिँ दुईवटा मात्रै पाएको, राइफलम्यान कुलवीर थापा र राइफलम्यान कर्णबहादुर राणाले।
ए हजुर।
एकजनाले फ्रान्समा पाएको रहेछ, एकजनाले प्यालेस्टाइनमा पाएको रहेछ। हाम्रो मान्छेहरू त त्यति बेला अब दुनियाँ नि फ्रान्स, तिम्रो इटली, ग्रिस हो, मेसोपोटामिया, प्यालेस्टाइन, यता बोर्नियो, मलाया, सिङ्गापुर, बर्मा सब पेलेको नि त अन्त।
अच्छा।
पुरै पेलेको रहेछ खासमा हो हाम्रो उहरूले। अनि यसमा फर्स्ट गोर्खा राइफल्स जो कि महायुद्धमा पहिला सामेल भयो, त्यो चाहिँ 28 GR रहेछ, सेकेन्ड 8 GR, 8 GRको दोस्रा पल्टन हो। जस्तो मानेकशा फर्स्ट, मानेकशा 8 ग्रुपको हो नि त, मानेकशा, फिल्ड मार्सल मानेकशा 8 ग्रुपको। तर यसमा एउटा जो मैले एनेक्डोट भन्दै थिएँ तिमीलाई, त्यसमा एउटा मजाको ऊ कहानी छ क्या। अब त्यो सेकेन्ड 8 GRलाई पानी जहाजमा हालेर लग्यो।
ओके।
लाँदै थियो लडाइँमा होइन, अब कहाँ जानुपर्ने जाँदै थियो, जाँदा थियो अब नेपालको अब बिचरा कहाँ माथि कहाँ पहाड गाउँमा बस्ने हो, अनि लिक त छैन त हौ, अन्त पानी जहाज कहाँ कुद्दैछ, कसरी कुदेको भनेर, लिक छैन त अन्त भनेर क्या। होइन हौ, यो पानी जहाज हो, पानीमा कुद्छ। अन्त होइन यो ठाउँमा पुग्छ लिक बिना भनेर भनेर क्या। अब त्यस्तो
क्वेसन त
त्यस्तो त्यस्तो त्यो उहरू घटनाहरू पनि भएको छ होइन। त त्यसरी
कुरा त ठिकै हो।
त्यस्तो खालको अब ऊ पनि सिधा
हो,
लिक छैन त अन्त, लिक बिना चाहिँ पानी जहाज चाहिँ कसरी कुद्दैछ भनेर त्यो 28 GRको जवानहरूले भनेको अरे क्या। अन्त यो यसरी गरेर हाम्रो टोटल भिसी पाएको थियो 13वटा भने मैले होइन।
हजुर।
अनि परमवीर चक्र अहिलेसम्म 3वटा पायो।
ओके।
3वटा पाइसक्यो, तर त्यो 3वटामा उपलब्धिहरू त्यही हो।
उपलब्धिहरूमा
अब विभिन्न उसमा परमवीर चक्र 3वटा पाएको छ।
गोर्खा राइफल्स,
गोर्खा राइफल सबै गोर्खाकै, सबै गोर्खाको 1 GRदेखि लिएर 11 GRसम्मको भन्दैछु म।
हजुर।
1 GRदेखि लिएर 11 GR। Paramvir चक्र तिनवटा छ होइन। त्यसमा मेजर हाम्रो धनसिंह थापा पनि छ, अन्त दुईजना अफसरहरू छ, एउटा हाम्रो 11 GRको छ क्याप्टन मनोज कुमार पाण्डे छ, एउटा मेरो ख्यालमा GS Salaria होला 3rd GRको त्यो छ। 5वटा अशोक चक्र छ।
ए
अशोक चक्र चाहिँ उसमा पाउँछ नि पिसमा, बराबर इक्विभ्यालेन्ट हो उसको। अनि महावीर चक्र त 24वटा, 24सम्म आजसम्म। अनि अहिलेसम्म हाम्रो फिल्ड मार्सल एकजना भयो GRको, गोर्खाको।
ओके।
मानेकशा, एसएसजे मानेकशा 8 GRको हुनुहुन्थ्यो उहाँ होइन। त अनि 4जना त चिफ अफ आर्मी स्टाफ बनिसक्यो। एउटा सबभन्दा पहिला GG बेहोर 11 GRकै हो, त्यसमा 11 GRले बेसी नम्बर काटेको छ। GG बेहोर 11 GRको हो। त्यहाँबाट एउटा 5 GRको छ, के पो त्यो साहबको नाम, 5 GRको मेरै डिप कमान्डर थियो, उसको नाम बिर्सेँ मैले। त्यो 5 GRको एकजना साहब, अनि 3जना चाहिँ, दुईजना चाहिँ एउटा विपिन रावत भइगयो, विपिन रावत साहब भइगयो,
हजुर हजुर।
एउटा दलवीर सिंह सुहाग, दलवीर सिंह सुहाग, एउटा GG बेहोर, एउटा खुद मानेकशा गरेर 4जना चाहिँ हाम्रो आर्मी चिफ बन्यो।
ओके।
अब CDS बन्यो दुईटै गोर्खाको, त्यो पनि दुइटै 11 GRको, विपिन रावत पनि 11 GRको 511को, अनि अहिलेको जो प्रेजेन्ट CDS छ जनरल अनिल चौहान, ऊ त मेरै CO हो, मेरै पल्टनको 611को। त त्यसरी चाहिँ यो हाम्रो उपलब्धि भनौँ न।
हजुर।
त हरेक काउन्टर इन्सर्जेन्सी अपरेसन जस्तै नर्थ इस्टमा होस्, यता काश्मीरमा भ्यालीमा होस्, सबै पुरा इन्भल्भ छ त्यहाँनिर।
हजुर।
हो, यसमा एउटा कुरा अझै थप्नु पऱ्यो कि एउटा के भयो भनेदेखिलाई चाहिँ अब यहाँसम्म त हामीले भन्यौँ कि हाम्रो रेजिङ कसरी भयो है, 1 GRदेखि 11 GRसम्म, त्यहाँबाट के भन्छ हाम्रो उपलब्धिहरू होइन, हामीले कहाँ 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 लडाइँ लड्यौँ। त्यसको बादमा के भयो भनेदेखिलाई चाहिँ 1952 सालमा चाहिँ यो सबै 1 GRदेखि लिएर 11 GRसम्मलाई चाहिँ एउटा रिअर्गनाइज गरियो, रिग्रुपिङ जस्तो गरियो। जस्तै 1 GR र 4 GR मिलाएर 14 GTC बनायो, 14 GTC बनायो। अरू उनीहरूलाई सबातुमा, सिमला सबातुमा उनीहरूको हेडक्वार्टर ट्रेनिङ सेन्टर त्यहाँ बनायो। 3 र 9 GRलाई मिलाएर 39 GTC बनायो बनारस।
5 र 8 जिआरलाई मिलाएर 58 जिटिसी बनायो शिलङ, अनि 11 जिआर चाहिँ लखनऊ। अब यसमा याद गर्नुपर्छ, 1886मा चाहिँ,
अच्छा। हजुर।
1886 भन्दा पहिला चाहिँ के गर्थ्यो भन त,
18।
अङ्ग्रेजहरूले चाहिँ यो गल्लावालहरू भन्छ नि, गल्लावालहरू नेपालमा पठायो अरे, त्यहाँबाट बल्ले बल्ले भर्ती हुने खालको केटाहरू छानेर ल्याउने भनेर पठाइदियो।
ओके। ए अच्छा अच्छा।
अन्त उहाँ गएर लुकी छुपी जो छ केटाहरूलाई ल्याएर गोरखपुरमा ल्याएर या अब आफ्नो आफ्नो सेन्टरमा चाहिँ लगेर चाहिँ त्यसरी भर्ती गराउँथ्यो।
ए अच्छा, अफिसियल होइन।
अफिसियल्ली होइन त्यो, उहाँ नेपालबाट कोही पर्मिसन थिएन भर्ती गर्ने भनेर, तर उठाएर ल्याएको किडन्याप जस्तै।
अच्छा, उठाएर ल्याएको जस्तो, किडन्याप जस्तै हो त यो।
त्यति 1886सम्म सुन है।
Okay okay.
1886को बादमा चाहिँ त्यो वीर शमशेर राणा त्यहाँको प्रधानमन्त्री बने, उसको अङ्ग्रेजहरूसँग अलिक राम्रो मिलाप भयो। त्यहाँबाट चाहिँ 1886बाट चाहिँ पक्का प्रोपर गोर्खा रिक्रुटिङ डिपो स्थापित गरे, बुझ्यो।
अफिसियली। ओके ओके। नभए त
नभए त चोरेर ल्याउँथ्यो नि, चोरेर गयो र
अच्छा अच्छा, हो त, त्यति साह्रो चाहिएको, नभई नहुने।
नभई नहुने। अब गोर्खाले त अब उनीहरूले त गोर्खा रेजिमेन्ट खडा गरिसकेको छ अन्त।
त हाइली इम्प्रेस्ड हो नि त है ब्रिटिसर्सहरू।
अब पुरा त्यहाँ युद्ध, संसारभरि युद्धै युद्ध चलिरहेछ, गोर्खा त चाहियो, सस्तो पनि हो, झोक्की पनि, ऊ गएर बाउला काट भन्यो भने काट्ने खालको मान्छेहरू हो, त्यो खालको मूर्खहरू हो, मूर्खै हो नि त हामी।
चाहियो। हो नि, हो एक प्रकारले।
अन्त अनि के भयो भने त्यसरी 1886मा चाहिँ त्यहाँबाट कुन्ड्राघाटमा, गोरखपुर कुन्ड्राघाटमा चाहिँ म त त्यहाँ बसेको नि त 2 वर्ष एआरओ बसेको त्यहाँनिर। अन्त त्यहाँनिर पक्का अफिसियल्ली त्यहाँनिर गोर्खा रिक्रुटिङ डिपो खडा गरेको। अनि त्यसरी नै 1890मा अब त्यो गोरखपुर जो कुन्ड्राघाट छ त्यसले चाहिँ नेपालमा अब त पहिला त अब अहिले त बदली भयो होला, 14वटा अञ्चल थियो नि होइन, 14वटा अञ्चलमा सेन्ट्रल र वेस्टर्न नेपाल यो 10वटा अञ्चल चाहिँ गोरखपुर कुन्ड्राघाटले हेर्छ।
हजुर। अच्छा अच्छा।
अनि 4वटा इस्टर्न नेपालको त्यो चाहिँ जिआरडी घुमले हेर्छ।
ए अच्छा अच्छा अच्छा।
घुम चाहिँ कहिले बन्यो भने 1890मा, 86मा त्यहाँ बनेर चाहिँ जिआरडी घुम चाहिँ 1890मा, तर कमान्डर चाहिँ त्यो जिआरडीकै कमान्डर हुन्छ।
Okay okay. हजुर।
पुरा इन्डियन आर्मीमा भर्ती हुने ठाउँ दुई जग्गा मात्रै हो, गोरखपुर र घुम। अनि आफ्नो आफ्नो ट्रेनिङ सेन्टर, जस्तो मैले भने सबातु, बनारस, सिमला, के अरे शिलङ र लखनऊ, आफ्नो आफ्नो सेन्टरमा भर्ती हुन्छ।
ए
अनि यो दुईवटामा भर्ती हुन्छ।
अच्छा
त अहिले त अग्निपथले गर्दा त्यो पनि बन्द भइगयो होइन, हाम्रो ऊ मात्रै अब घुमसुममा मात्रै भर्ती हुन्छ होला
अच्छा, ठिकै छ। अग्निपथबारे अलिक अन्त अन्ततिर अलिकति कुरा राखौँ न त्यसबारे पनि।
अन्ततिर। अन्त त्यसरी भयो होइन। अब यसमा अब एउटा कुरो बुझ्नुपर्छ, हाम्रो चाहिँ अब यहाँ जात वाइज भर्ती हुन्छ।
ए अच्छा।
1 GR, 4 GR, 5 GR, 8 GR र 3rd GR। यो सुन्नु है, 1 GR, 3rd GR, 4 GR, 5 GR, 8 GR, यसमा चाहिँ प्योर उनीहरू चाहिँ गुरुङ मगरको,
अच्छा अच्छा अच्छा।
गुरुङ मगर मात्रै प्रायोरिटी उनीहरू हो।
ओके।
अनि 9 GR छेत्री र ठकुरीको,
अच्छा, वर्गीकरण त त्यहाँ त्यसरी भएको रहेछ नि त है।
9 GR छेत्री र ठकुरीको, 11 GR Rai र लिम्बूको हो।
अच्छा। ए यो कुरा कहाँ थाहा थियो त हामीलाई?
थाहा थिएन?
हाम्रो आर्मी भनेपछि त अब है,
होइन नि, होइन 1 GR, 4 GR, 3rd GR, ए
हुन त त्यो प्रशासनिक सुविधाको लागि, एडमिनिस्ट्रेटिभ त्यो सजिलोको लागि पनि त्यसरी गरेको होला, त्यस्तो होइन?
होइन नै त्यो होइन, प्रशासनिक सुविधा भन्दा पनि के भयो भनेदेखिलाई चाहिँ जति बेला पृथ्वीनारायण शाहले यताबाट उताबाट पेल्दै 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 ल्यायो नि, अब त्यसमा त पहिला त मगरहरूलाई जितेको नि त गोर्खामा, मगरहरूलाई जित्यो, त्यहाँबाट मगर पहिला उता सबभन्दा उता खसान आयो, त्यहाँबाट मगरात आयो, त्यहाँबाट तमुवान आयो नि त। अन्त मगरात र तमुवानलाई पेल्दै पेल्दै ल्याउँदा चाहिँ अब खसान अब छेत्रीहरू भर्ती हुँदै गयो, ठकुरी भर्ती हुँदै गयो, छेत्रीहरूको बादमा मगरहरू भर्ती भयो, मगरहरूलाई जितिसकेपछि फेरि गुरुङहरूलाई जितेपछि गुरुङहरू भर्ती भयो, त्यसरी हुँदै हुँदै आएको नि त।
ओके ओके ओके।
अनि त्यसले गर्दा उनीहरू चाहिँ अब लडाकु थियो त्यहाँबाट, त्यसले गर्दा चाहिँ उनीहरूलाई ज्यादा म्याक्सिमम् चाहिँ जो छ गुरुङ र मगर छ नि त इन्डियन आर्मीमा त्यसरी भर्ती भएको।
अच्छा अच्छा। ओके। क्याटेगोराइज।
अनि यसमा 8 GR को जो फर्स्ट 8 GR चाहिँ 1979मा यो चाहिँ यसलाई चाहिँ मेकानाइज बनायो क्या, थर्ड म्याक बनाएको छ। त्यो 8 GRमा फर्स्ट बटालियन चाहिँ छैन अहिले, यसरी रिअर्ग गरेर चाहिँ आफ्नो आफ्नो ट्रेनिङ सेन्टरमा पुग्यो। अझ यसमा एउटा कुरो कतिजनालाई थाहा छ छैन, यो अङ्ग्रेजहरू आएर जति बेला यो उयो गरेको थियो नि, यो आफ्नो सेना राखेको थियो, सबभन्दा पहिला माथि सिन्चेलमा राखेको रहेछ।
ए अच्छा।
सिन्चेलमा राख्यो, 20 वर्षसम्म सिन्चेलमा राख्यो।
अच्छा।
अन्त सिन्चेलमा राख्दा चाहिँ अब कतिजना त जाडोले, अब त्यति बेला त चिसो थियो होइन, बरफ सरफ पनि पर्थ्यो, या जाडो खप्नु सकेन या के भयो, अनि चिसो लाग्यो। अन्त एक दुईजनाले त आत्महत्या पनि गर्यो भन्छ। एकदम डिमोरलाइज भएर चाहिँ त्यहाँबाट चाहिँ 20 वर्षसम्म सिन्चेलमा बसेको बादमा चाहिँ त्यहाँबाट चाहिँ तल जलपाहाडमा सारेको रहेछ। अनि जलपाहाडबाट पछि कुछ चाहिँ उसमा तकदाहमा सार्यो, कुछ लेबुङमा सारेको हो नि त।
अच्छा। Okay, okay.
त्यस्तो।
अस्ति यहाँ अघि भन्नुभँदै थियो घुमबाट जिआरडिके होइन, त्यो कता सार्यो भन्ने बिचमा एउटा कुरा पनि आएको थियो नि, सार्ने र सारे कि भन्ने।
होइन, त्यो त उयो यो त हालैको कुरो नि।
त्यो के हो? हालैको कुरो, त्यो अहिलेको त्यो हालै मिसाउँदाखेरि चाहिँ।
हालैको कुरा, अहिले हालैको कुरा अब कुरा यस्तो चल्दै थियो। अब यो हावाको कुरा हो के हो मलाई पनि त्यति डेफिनेट मतलब कन्फर्म छुइनँ म, तर हल्ला चाहिँ यो सुनेको थिएँ कि एउटै जिआरडी राख्ने, किनभनेदेखिलाई जो घुमको जिआरडी छ नि, अब यसमा त्यो म सानो एउटा बताउँछु म।
छैन।
हाम्रो 5जना आरओ हुन्छ, रिक्रुटिङ अफिसर, फुल कर्नल। त्यसमा 3जना गोरखपुरमा बस्नुहुन्छ, 2जना घुममा।
अच्छा।
12जना एआरओ हुन्छ सुबेदार मेजर ऱ्याङ्कको। 12जना एआरओमा 9जना जो छ, जस्तो म थिएँ होइन, 9जना जो छ गोरखपुरमा बस्छ, 3जना घुममा बस्छ।
हजुर। ए हजुर।
घुमवालाले 3टा अञ्चल, 4टा अञ्चल हेर्छ, मेची, कोशी, सगरमाथा, जनकपुर, यो 3टा हेर्थ्यो।
ए
बाँकी 10वटा चाहिँ गोरखपुरवालाले हेर्थ्यो।
ओके।
तर कमान्डेन्ट जो छ ब्रिगेडियर ऱ्याङ्कको हुन्छ, गोर्खा मतलब गोर्खा पल्टनको सबै गोर्खा पल्टनको हुन्छ, त्यो ब्रिगेडियर ऱ्याङ्क हुन्छ, ऊ चाहिँ गोरखपुरमै बस्छ।
हजुर हजुर। गोर्खा पल्टन। ठिक छ।
घुमको पनि कमान्डर गोरखपुरवालै हो, गोरखपुरको त ऊ खुदै भइगयो। अन्त मैले यो जो तिमीले भन्दैछौ त्यो चाहिँ सुनेको कता कता एउटै मात्रै किन दुधवाडा राख्ने, एउटै गोर्खा रिक्रुटिङ डिपो राख्नुपर्छ भन्ने कुरा आउँदा चाहिँ अब घुमकोलाई पनि हटाएर चाहिँ गोरखपुरमै एउटै बनाउने भन्ने कुरा जस्तो त्यस्तो होला, त्यस्तो कुरा आएको थियो।
हजुर। अच्छा। सारिने त्यस्तो कुरा आएको थियो।
अहिले त घुममा भर्ती अब लगभग बन्द जस्तै छ।
बन्द भएको छ अहिले। 11 GR सम्बन्धितै कुराहरू गर्दै थियौँ।
अब
हजुर।
म खुदै 11 GRको, म 611 GRको भएको कारणले गर्दा 11 GR भन्नाले चाहिँ 11 GR चाहिँ मैले पहिला भनिहालेँ, यो पहिला 1818मा रेज भएको थियो, त्यहाँबाट फेरि 1822मा यो डिसब्यान्ड भयो। डिसब्यान्ड हुनुको कारण चाहिँ अब जरुरत थिएन, त्यसले गर्दा अङ्ग्रेजहरूले उसलाई डिसब्यान्ड गरेको थियो। दोबारा जो चाहिँ यो 1948 सालमा भारत स्वतन्त्र पछिको पोस्ट इन्डिपेन्डेन्स रेज हुने गोर्खा बटालियन चाहिँ यो 11 GR हो।
ओके।
तो जनवरी 1948मा चाहिँ यो फेरि रेज गरियो पालमपुरमा। अब यसको जो के भन्छ रेजिमेन्टको पिता फादर चाहिँ मेजर हरनारायण सिंह चौहान साहब हुनुहुन्थ्यो। उहाँ राजपुत रेजिमेन्टबाट आउनुभएको, तर उहाँलाई जिम्मा दिएको थियो कि अब तिमीले चाहिँ 11 GR यहाँ खडा गर्नु। अब के भयो भनेदेखिलाई यसमा अलिकति पछाडि जानु पऱ्यो। जब 9 नोभेम्बर 1947मा ट्राइपार्टी एग्रिमेन्ट भयो, इन्डिया, नेपाल र ब्रिटिस, यो तिनवटा देशको बिचमा ट्राइपार्टी एग्रिमेन्ट भयो नेपालमा है।
हजुर। अच्छा हजुर।
अब यसमा अब फौजको बँटवारा भयो, गोर्खा रेजिमेन्टको बँटवारा हुनु पऱ्यो नि त। बँटवारा हुँदाखेरि चाहिँ 2 GR है, 6 GR, 7 GR र 10 GR, हेर है। अब 11 GR, 11 GR छ होइन, त्यसमा 2, 6, 7, 10 GR चाहिँ ब्रिटिससँग जाने भयो,
ए अच्छा अच्छा।
बाँकी रहल चाहिँ इन्डियामै बस्ने भयो।
इन्डियामा रह्यो।
अच्छा, अब त्यसमा पनि थुप्रै भोलिन्टियरहरू थियो, जस्तो 7 र 10 GRबाट थुप्रैजना जो छ, म त हामी बेलायत नजाने, हामी त इन्डियामै बस्ने, त्यत्रो टाढो को जान्छ, छुट्टी पाउँछ कि पाउँदैन, के हो कसो भनेर अब त्यो उनीहरूलाई दुनियाँभरको लाग्यो होला होइन। त्यसले गर्दाखेरि धेरै जस्तो मान्छेले जो छ 7 र 10 GRबाट जो थियो उनीहरू इन्डियामै बस्छौँ भन्यो र त्यो मान्छेहरूलाई लिएर त 7 GR र 10 GRको मान्छेहरू लिएर चाहिँ 11 GR खडा गरेको, बुझेन? 7 GR र 10 GRको जो मान्छेहरू थियो, म जो ब्रिटिसमा जानु चाहेन, जाने गइगयो, त नजानेहरूलाई चाहिँ लिएर चाहिँ 11 GR 11 GR खडा गरेको हो।
11 GR।
अन्त अब टोटल ब्रिटिस सेनामा जाने चाहिँ कतिजना थियो भन न? 5000 मात्रै खालि। अब इन्डियन आर्मीमा जाने कति? 75,000।
75,000।
इन्डियन आर्मीमा 5000।
ब्रिटिसमा जाने चाहिँ अच्छा।
खालि 5000।
मन नपरेको।
मन नपरेको।
नरुचाएको।
यस्तो नि त, नरुचाएको नि, साह्रै हेप्ने नि त यिनीहरू, हेपालु किसिमको नि त। अब अङ्ग्रेजहरूले त कस्तो हेप्थ्यो हो, अब पुरै हेप्ने नि त, पुरै हेप्ने। अब सबै त हुँदैन, कोही कोही एक दुईजना राम्रो त पुरै हेप्थ्यो नि त। अब सबै अब कस्तो त हाम्रो इन्डियनहरूलाई कसरी हेपेको होइन, त्यस्तै प्रकारले हेप्ने, उनीहरूको त्यो मेन्टालिटी नै त्यो हो।
उसमा छ।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो नेपाल र अब इन्डिया त अब हामी त वल्लो घर पल्लो घर हो, हाम्रो आँगनै हो, त्यो सजिलो छुट्टी आउनु जानु हेन तेन सब कुरो होइन। अब उनीहरूले फेसिलिटी पनि ब्रिटिसले चाहिँ दिन्थ्यो कि दिँदैन हो, यहाँ त दिइहाल्छ। अब हाम्रो देश र इन्डिया त नजिक नजिक छ भन्ने कुरोहरू आयो। त्यसले गर्दाखेरि चाहिँ ज्यादा जो अप्टी जो छ यहाँ इन्डियाको इन्डियाको भयो हो।
यतै बस्न रुचाए।
त्यसमा हाम्रो सेन्टर हाम्रो पालमपुरमा खडा भयो होइन। त्यसको साथसाथ 311, 411 र 511 पनि 1948 सालमै खडा भएको। 311, 411 र 511 यो पनि तिनवटा खडा भयो। तर 411 चाहिँ 1950 सालमा डिसब्यान्ड भयो। अब यसको कहानी अलग्गै छ फेरि।
ठिकै छ।
कसरी डिसब्यान्ड भयो भन न।
अच्छा।
त्यहाँनिर यो अब पल्टन माथि अब लेह लद्दाख साइड कहीँ थियो होइन, त्यहाँनिर अब त्यो फिल्डमा अलिक थियो होला, त्यहाँनिर यस्तो त्यो फिल्ड सिनेमा देखाउँथ्यो नि, त्यो उयो यस्तो खेरार गर्ने हुन्थ्यो नि उहिले, त्यो प्रोजेक्टरवाला क्या देखाउँदै थियो।
पहिला देखाउँथ्यो। प्रोजेक्टर।
अब त्यस्तो सिनहरू आयो त केटाहरू हल्लाउल्ला गऱ्यो। हल्लाउल्ला गर्दाखेरि चाहिँ अब त्यहाँको सिओ ट्वाइसी एडजुटेन्ट जो पनि थियो उसले ए हल्ला नगर हल्ला नगर भन्यो। हल्ला नगर भन्दाखेरि टेरेन, झन् साह्रो हल्ला गऱ्यो। हल्ला गर्दाखेरि चाहिँ त्यो अफसर जो पनि थियो, सिओ ट्वाइसी एडजुटेन्ट जो पनि थियो, उसले चाहिँ बन्द गरिदिएछ, पिक्चर बन्द। त्यो जति मान्छे सबै एफएसएमओ भन्छ क्या, त्यो पिठ्यौँ बोकेर, पुरा पिठ्यौँ बोकेर चाहिँ मार्चिङ अर्डरमा भनेर सजाय सुनाएछ। सुनाउँदाखेरि चाहिँ अब केटाहरू बाउलाएर अफसर मेसतिर गएर हाहाहु हल्लाहुलो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ लु यो पल्टन चाहिँ उग्रवादी भयो भनेर पल्टनलाई कतिजना अफसरलाई, दुईजना अफसरलाई चाहिँ उ गर्यो होला, बाँकी जेसिओ जवानहरू लगभग 400 जना, 300 कति जवान अनि जेसिओ कतिजना थियो उनीहरूलाई कोर्ट मार्सल गरिदियो होइन। अब बाँकीकोलाई चाहिँ अरू अरू पल्टनतिर पठायो, कोही स्काउटतिर पठायो, कोही सिएमपीतिर या अरू पल्टनतिर, त्यसरी पठाइदिएर त्यो 1950 सालमा चाहिँ 411 चाहिँ डिसब्यान्ड भयो।
अच्छा।
सेप्टेम्बरमा भएको रहेछ यो। अनि त्यसको बादमा म थर्ड 11, 4 11, 5 11 भएन, 6 11 63 सालमा रेज भएको, 7 11 65 सालमा। अनि त्यसको साथसाथमा हाम्रो एउटा टिए बटालियन पनि छ, 107 टिए, त्यो पनि हाम्रो 11 GRको। यो चाहिँ 1960 सालमा रेज भएको रहेछ होइन। अनि अहिले हाम्रो नयाँ हालैमा हाम्रै 11 GRको जन्मेको छ, त्यो चाहिँ सिक्किम स्काउट हो। त्यसमा चाहिँ सिर्फ सिक्किमको मात्रै ज्यादातर भर्ती हुन्छ, पुरै सिक्किमकोहरू छैन भनेको अब दार्जिलिङबाट पनि तानतुन हुन्छ होला। सिक्किम स्काउट यो चाहिँ 2013मा जन्मेको, पुरा त्यो उसको माथि सिक्किममै बस्छ उनीहरू। अनि यसमा जो छ हाम्रो तकरिबन सबै पल्टनले 1 GRदेखि लिएर तिम्रो जो छ 11 GRसम्म सबै पल्टनले हरेक लडाइँ, तिम्रो 1948को लडाइँ होइन, त्यहाँबाट 1948बाट सुरु भयो, 1948, त्यहाँबाट 62को, 65, 67, 71, 99 सबै लडाइँमा तकरिबन सबै पल्टनहरूले भाग लिए होइन। त्यसमा हाम्रो 11 GRले चाहिँ एउटा भिसी पायो, एउटा भिसी त पहिल्यै पाएको थियो, त्यो हो गन्जुलामा, थर्ड 11को हो, पहिला ऊ 7 GRको।
ओके।
त्यहाँबाट उसले एउटा भिसी पायो, परमवीर चक्र एउटा पायो, यो मनोज कुमार पाण्डे फर्स्ट 11को कारगिल लडाइँमा पाएको। अशोक चक्र पाउने पाँचजना, पुरा पाँचजनामा चारजना 11 GRको छ।
चारजना हो, मेजर एमबी राई, यो सलबहादुर, सञ्जित छेत्री, सन्जोग छेत्री, अर्को अन्त एकजना अफसर छ पुनित दत्त, यो चारजना। अब दुईजना चिफ अफ आर्मी स्टाफ बने 11 जिआरबाट, एकजना जिजी बेयर, एउटा बिपिन रावत। अनि दुईजना सिडिएस बन्यो। फर्स्ट सिडिएस अब बनिने नै यो दुईजनै 11 जिआरको, बिपिन रावत र अनिल चमन जनरल। अनि हाम्रो 511ले 1971को वारमा बोगरा ब्याटल अनर पाएको छ। अनि 211 जिआरले चाहिँ सिङ्गो, यो चाहिँ यता वेस्टर्न सेक्टरमा हो, कारगिलतिर हो पाएको, बोगरा चाहिँ बङ्गलादेशतिर हो। त्यो दौडामा दुईवटा थिएटर अनर पाएको छ। अनि 1999मा चाहिँ 1999मा चाहिँ फर्स्ट 11ले बटालिक ब्याटल अनर पायो, त्यो ललित राई साहब जो। अच्छा, दुईवटा सुन न, अब कारगिलको लडाइँमा जब यो सिङ्गो ब्याटल अनर पायो नि 71को वारमा, त्यति बेला पनि कमान्डेन्ट सिओ साहब को हुनुहुन्थ्यो, लेफ्टिनेन्ट कर्नल हुनुहुन्थ्यो होला सायद, आरबी गुरुङ साहब हुनुहुन्थ्यो।
ए अच्छा।
अब 99को वारमा फर्स्ट 11ले ब्याटल अनर पायो, सिओ थियो कर्नल ललित राई, ललित राई साहब होइन। त राम्रो काम गरेछ हाम्रो 11 जिआरले पनि, पुरा नयाँ पल्टन भएर, नयाँ रेजिमेन्ट भएर पनि राम्रो गरेछ। अनि यसमा चोलाको एउटा घटना बताउँछु, 1965को घटना रहेछ यहाँ।
अच्छा, भन्नुहोस्।
यहाँ चाहिँ चोलामा त बसेको नि त म, मलाई पुरा थाहा छ क्या त्यहाँको बारेमा। अन्त चोलामा चाहिँ अब यस्तो वाल छ कि त्यो फुन्ची।
यो कुन ठाउँ हो यो चोला भनेको चाहिँ?
अरे चोला भन्ने सुन्नु चाहिँ यहाँ हो, छङ्गुदेखि माथि हो।
ए, यहाँनिर?
यो छङ्गु सिक्किम क्या।
अच्छा, अच्छा, अच्छा।
नथोला, अब नथोला चाहिँ यता दाहिने गयो, त्यहाँबाट त्यो चोलादेखि अलिक माथिदेखि चाहिँ देब्रेपट्टि यता के भन्छ त्यसलाई, दबाउ भन्छ, कार पोस्ट भन्छ, त्यहाँबाट छट मोटर पोजिसन छ, त्यहाँबाट सट्टै चाइना बोर्डरलाई त्यहाँनिर फुन्सी भन्ने एउटा पोस्ट छ कि, त्यहाँ चाहिँ यस्तो वाल लागेको थियो कि, वाल लागेर आधी चाहिँ उता चाइनाको, आधी वाल चाहिँ चाइनाको, आधी वाल चाहिँ इन्डियाको पर्छ है भनेर भन्थ्यो।
चाइना बोर्डर?
गफ गरेको के हो, हामी त नयाँ नयाँ रिक्रुटै थियो हो। अन्तखेरि त्यहीँ सायद त्यहीँ होला, मलाई फुन्सी जस्तै लाग्छ, किनभने वाल त त्यहाँ मात्रै थियो। त्यहाँनिर चाहिँ अब चाइनाको ऊहरूसँग, जवानहरूसँग भनाभैरी भएछ। भनाभैरी हुँदाखेरि चाहिँ नायब सुबेदार ज्ञानबहादुर लिम्बू चाहिँ त्यो मान्छे त्यहाँ रहेछ। अन्तखेरि यो कसरी तेरो, यो मेरो हो भनेर त्यो ढुङ्गामा चाहिँ ठक्क खुट्टा राख्दै अरे क्या। खुट्टा यसरी राख्दैछ। खुट्टा राख्दाखेरि चाहिँ एउटा चाइनिज सिपाही आएर चाहिँ यसरी लात्ताहरू दिएर खुट्टा उसो हटाइदिएछ।
हटाइदियो।
उसको पाला पनि हटाउँछ, झन् साह्रो, झन् अगाडि गएर झन् साह्रो खुट्टा राख्दैछ। खुट्टा झन् साह्रो राख्दैछ। त्यो राख्दाखेरि चाहिँ एउटा चाइनिजले चाहिँ त्यो ब्यानेटले, राइफल ब्यानेटले घोच्दैछ। ज्ञानबहादुरलाई घोच्यो।
त्यो चुच्चो हुन्छ नि अगाडि है त्यो।
त्यो ब्यानेट भन्छ नि त्यसलाई।
अच्छा, अच्छा।
राइफलको ब्यानेटले घोच्यो। घोच्दाखेरि चाहिँ अब गोर्खे त खुकुरी फुत्त निकालेर चट्की चट चट्की चट काट्नु थाल्यो। काटेपछि त त्यहाँ गोलाबारी सुरु भयो, सानोतिनो लडाइँ नै सुरु भयो।
बोर्डरमा त।
लास्टमा तर त्यो पोस्ट त्यो चाइनाले लिनु सकेन, तिनीहरूलाई धपाई छाडे। अब त त्यस्तो त घटनाहरू पनि हुन्छ क्या।
त्यस्तो छ है।
फर्स्ट टाइम लासामा पुग्ने पनि हाम्रो गोर्खै पल्टन रहेछ।
अच्छा, अच्छा।
अब कुन चाहिँ पल्टन हो कुनै हुनु चाहिँ त्यो चाहिँ, तर यो लेफ्टिनेन्ट यङ हस्बेन्डको अन्डरमा चाहिँ 1904 सालमा चाहिँ फर्स्ट टाइम लासामा पुग्ने चाहिँ गोर्खाहरू रहेछ, गोर्खा पल्टन 1904 सालमा अरे हौ।
मतलब अप्ठ्यारो ठाउँतिर
अब नभए त त्यहाँ त है, त्यस्तोमा अब कसरी पुग्यो होला ल? तिब्बती आर्मीलाई पेलेर गएर लपेट लपेट पार्दै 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 गएर त्यहाँनिर लासामा पुगेको अरे। त्यस्तो घटना पनि छ।
ड्युटीमा त तपाईँहरूको अब एकदमै अनुशासनको त्यो पराकाष्ठा हुन्छ नि है। त्यस्तै अब अलिकति लाइट कुरा गर्नुपर्दा घरेलु यता घर समाज जनजीवनमा चाहिँ तपाईँहरूको त्यो माइन्डसेट कस्तो हुन्छ? त्यो एकपल्ट आर्मीमा यति धेरै साल काम गरेर आइसकेपछि समाजलाई लिएर, घरलाई लिएर है?
हाम्रो एकपल्ट हामीले फौजमा गएर त्यहाँनिर फौजको त्यो ढाँचामा ढलिसकेपछि चाहिँ त्यो ढाँचाबाट निक्लिनु चाहिँ निकै साह्रै पर्ने रहेछ क्या। हाम्रो अब सानसानो कुरोहरूमा हामीलाई डिसिप्लिनमा चाहिन्छ, टाइममा चाहिन्छ।
एकदमै।
है, चिटिक्क परेको चाहिन्छ, साफसफाइ। अब जस्तो मैले भन्दै थिएँ होइन, घरमा दैलोमा चप्पल पनि एउटा बाङ्गो र टिङ्गो राखेको छ भनेदेखिलाई त्यसलाई सिधा यसरी ड्रेसिङ मिलाउनै पर्छ। नभए हुँदैन, यो चप्पल कसले बाङ्गेर राख्यो, यसरी राख्नु सक्दैन भनेर खुद मैले मेरै घरमा गर्छु होइन।
मिलाएर राख्नु पर्यो। हजुर।
बाथरुममा चप्पल त्यो बाङ्गो टिङ्गो राखेको छ भनेदेखिलाई यो चप्पल यसरी सिधा राख्नु भनेर भन्छ हो। अब आँगनमा यसो हिँड्दै गर्दा एउटा पात झरेको छ भने त्यसलाई टिपिहाल्नुपर्छ हो। अब फुलमा गमलामा एउटा पहेँलो पात छ भनेदेखिलाई हट यो त चुडाइदिइहाल, काम लाग्ने चिज छ त्यसलाई थनो एकदम त्यसलाई कन्ज्युम गरिहाल, लाइनमा लगाहाल।
मतलब जीवनशैली नै एकदम अनुशासित ढङ्गमा।
त्यस्तो प्रकारले एकदम एकदम अनुशासन, टाइम टाइम 5-10 मिनट पहिला। अन्त त हामी त अब यहाँ त सिभिलमा आएर उयो म त 2009 मा आएको कि अब सेट हुनु बहुत टाइम लाग्यो नि समीर हो।
हजुर। अच्छा।
अब सिभिल अब फौजको त चल्दैन, उनीहरूसँग मिलाउनु पऱ्यो।
हो नि।
अन्त पछि पछि आफै सेट भयो, ल 5 बजी मिटिङ छ भन्यो भने चाहिँ 5:30 बजी जानुपर्ने रहेछ भयो क्या। 5:30 बजी जाँदा चाहिँ ठिकै उनीहरू 5:30 बजी, आफू चाहिँ 5 बजी भने 5 बजी 10 मिनटमा पहिला पुग्यो।
अच्छा।
जोकर जस्तो बसेको बसेकै मच्छरले खाएको खाएकै, झिङ्गाले खाएको खाएकै, अब आयो भने आउँछ आउँदैन, अब आउँछ भरे उनीहरू 5, 6, 5:30तिर ढल्किँदै ढल्किँदै आउँछ हो।
पहिल्यै पुग्यो। 5:30। कार्यक्रम सुरु गर्दा 6 बज्ने है।
कार्यक्रम सुरु गर्दा 6 बज्छ। अन्त आहा यो त होइन, लु 5 बजी भन्यो भने चाहिँ 5:30 5:45मा जानुपर्ने रहेछ भनेर त्यसरी आफू पनि त्यसरी एडजस्ट गर्नु पऱ्यो नि त।
हजुर हजुर।
अन्त हामीलाई चाहिँ एउटा म तिमीलाई ड्रिलको कहानी हुन्छ। ड्रिलको इन्स्ट्रक्टर चाहिँ भयङ्कर हुन्छ क्या, यहाँदेखि लिएर तलसम्म एकदम हरेक चिज उनीहरूको डिसिप्लिनमा हुन्छ।
अच्छा, भन्नुहोस् भन्नुहोस्।
अन्त घरमा जाँदा पनि अब उनीहरूको एकदम धमासले बोल्ने हुन्छ क्या, ए
अच्छा, घरको मान्छे।
कुरै बुझ्दैन, घोरले स्वर भएको हुन्छ, बुझ्यो त, घोरले स्वर भन्छ यस्तो खालको हुन्छ होइन।
ए अच्छा अच्छा।
अन्त त्यो डोगराको एउटा साहब थियो, सुबेदार साहब थियो कि, मलाई भन्थ्यो सुबेदार भन्दा, हाँ साहब बोलो। अरे यार घर के लोग, घर के जो है ना मैडम भी बहुत दुखी रहता है, बच्चे भी दुखी रहता है, क्या हो गया उन्होंने, अभी हमारा तो आदत हो गया ना, घर में जाता हूँ मैं वैसे, मैंने तो ऐसा नॉर्मल ऐसा पानी का पानी ला, अब भनौँ पानी देना जरा, पानी देना जरा, ऐसे भी तो बोल सकता हूँ है ना, पानी देना जरा, पानी लाना भाइ, पानी लेना बेटे, ऐसे बोल सकता हूँ।
पानी ला, पानी ला, पानी ला। अलिक सफ्ट हुनु सक्छ, हुँदैन।
त्यो हुँदैन। अब त्यो घरमा गएपछि त्यो अब उसलाई त्यो करायो कराएर 3 घन्टा 4 घन्टा कराएर आएको, त्यहाँबाट घरमा पानी ला त्यस्तो हुन्छ क्या।
त्यही तर्सिन्छ नि मान्छे घरकोहरू।
अब त्यस्तै हुन्छ, आदतै हुन्छ नि त्यस्तो, एडजस्ट गरिसक्नु नि।
तर आदत पनि हुन्छ होला परिवारलाई पनि, परिवारले पनि एडजस्ट गरिसकेको हुन्छ।
अन्त त्यो हाम्रो फौजको चाहिँ त्यो एकदम त्यो हरेक चिज हामीलाई चाहिँ टाइममा चाहिन्छ होइन।
व्यवस्थित चाहिन्छ।
अब अलिकति काम बिग्रियो भने मनै पर्दैन क्या, अलिकति भने जस्तो भएन भनेदेखिलाई भएन, मजा आएन। फेरि हामी चाहिँ अब खास गरेर हामी जेएसओ जवानहरू चाहिँ अब हरेक चिज हामी हात लगाएर काम गर्छौँ नि त। त्यो अब म त अब गभर्मेन्ट कलेज पढ्दा पढ्दै म त बिए फर्स्ट इयर पढ्दा पढ्दै भर्ती भएको मान्छे होइन।
अच्छा अच्छा।
1976मा कुमार सरहरू मेरो, रामलाल अधिकारी सर मेरो प्रोफेसरहरू, कुमार सरले हिस्ट्री पढाउनुहुन्थ्यो, रामलाल सरले नेपाली पढाउनुहुन्थ्यो, प्रेम शेर्पा बिरुकीहरू यिनीहरू होइन। अब त्यस्तो पढेर गएर पनि हामीलाई त्यो ऊ छैन। 33 साल नोकरी गरेर आएँ, म क्याप्टेन भएर आएँ होइन, तर उयो हुँदैन। हामी सबै काम गर्छौँ, भारी पनि बोक्छौँ, घाँस पनि काट्छौँ, दाउरा पनि बोक्छौँ, भाँडा पनि मोल्छौँ, सबै काम। हामीलाई त्यस्तो कोही ऊ छैन।
हो, कामलाई लिएर
हामी त्यो काममा हामीलाई कोही लाग्दैन। त्यो हाम्रो अब सानो ठुलो भन्ने चाहिँ हाम्रोमा चाहिँ हुँदैन क्या, किनभने हामी त्यही तलबाटै गएको हो, सिपाहीबाटै हामी बढ्दै बढ्दै गएको हो, त हामीलाई पनि त्यो छैन।
सानो ठुलो भन्ने छैन। छैन। त्यो सिक्छ नि त, त्यो सिकाउँछ।
त अन्त त्यो डिसिप्लिनको मामला अब पल्टनमा अब अहिले चाहिँ छ कि छैन कुनै, हाम्रो जमानामा त अन्तखेरि बिहान जुरुको उठ्यो सबभन्दा पहिला ओछ्यान पट्याउनु पर्ने। ओछ्यान पट्याउँदाखेरि त्यो मछालेर डन्डाले कम्बल त अब चट्टै बक्स जस्तै पट्याउनु पर्ने हो। पिटी बुट टिलिलिलिली टल्काएर चारपाईको दाहिने कुना दाहिनेपट्टि दाहिनेपट्टि पिटिसु टुप्पामा तेल लाएर टिलिलिली टल्काएर देब्रेपट्टि हो, बक्सा पछाडिपट्टि हो, प्लेट ठक्क माथि त्यो मच्छरदानी माथि प्लेट मग, भात खाने प्लेट र मग जो त्यसरी एकदम त्यहाँबाट आफ्नो पोच पेक जो जस्तो लाउने होइन, बाँदरको बच्चा भन्थ्यो हामीले।
पुरै टल्केको हुनु पऱ्यो है। अच्छा। राइट राइट।
अहिले त छैन, अहिले त सबै हराइसक्यो। अब अहिले यस्तोमा लाउने कि यस्तोमा लाउने, यस्तोमा लाउने, ठुलो पेक सानो पेक हुन्छ नि त।
ओके।
त्यस्तै थियो हाम्रो जमानामा। अहिले त अब नयाँ नयाँ के के आइसक्यो हो। त्यस्तो अन्त सब कुरो अब त्यस्तो खालको हुनाले अब यस्तो भुइँ त अब त्यसलाई टल्काउनु पर्ने नि। अन्त टल्काउँदाखेरि चाहिँ अब घर चाहिँ अब त्यो घरमा त्यो अब एउटा सानो कुचोको त्यो सिन्का भाँचेर लडिरहेछ भने यसो गरेर टिपेर फ्याँक्छौँ अहिलेसम्म हामी हो। अन्त फौजीहरू चाहिँ एकदम साफ सफाइ,
जीवनशैली चाहिँ एकदमै व्यवस्थित।
साफ सफाइ र साफ सफाइ समय त्यो एकदम उयो हुन्छ क्या, डिसिप्लिन हुन्छ, साफ सफाइ डिसिप्लिन।
ठिकै।
अन्त म जस्तो मैले त अब त्यो फौजमै सिकेर आएको। म मेरो घरमा मेरो पहिलो सिद्धान्त हो, तिम्रो टोइलेट बाथरुम र किचन एकदम सफा हुनुपर्छ। तिम्रो बेडरुम, तिम्रो के अरे कमन रुम जस्तो सुकै होस्, तर तिम्रो किचन र टोइलेट वासरुम जो छ एकदम सफा हुनुपर्छ।
अच्छा, टोइलेट बाथरुम चाहिँ।
त्यहाँ बिल्कुल सुक्खा सफा, मैला दैला दाग सुक के हुनु टिलिलिली टल्केको हुनुपर्छ एक। त्यस्तै प्रकारले शरीरमा तिम्रो अन्डर गार्मेन्ट छ सबभन्दा सफा हुनुपर्छ, बाहिरको काती काती परेको होस्। त्यो फौजको सिक्लाई नै हो त्यो।
अच्छा अच्छा अच्छा, ओके ओके।
किनभने अब रोग हाइजेनिक त्यो रोग लाग्ने कुरो त्यही हो नि त।
अन्डरगार्मेन्ट्स चाहिँ एकदमै हाइजिनिक हुनु पऱ्यो, सफा हुनु पऱ्यो। Okay okay.
अन्त यो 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 यस्तो कुरोहरू चाहिँ यो हामीले फौजमै सिकिन्छ। भित्रको तिम्रो जस्तै अब हामी तिम्रो हाई अल्टिच्युडमा होइन, सियाचिन ग्लेसियरतिर बस्यो, माथि नथुला चोला नथुलातिर बस्यो, यता गुलमार्गतिर बस्यो, त्यतातिर सबै। अब हामी म खुदै बसेको होइन। अब म खुद पल्टनमा, कारगिलमा थियो पल्टन, म पल्टनमा एसएम थिएँ, सुबेदार मेजर। म एसएम साहबको पोस्ट भिजिट छ भन्नेलाई पहिल्यै केटाहरूले सिनियर जेसी साहब सुबेदार साहबहरूलाई मैले भन्थेँ, साहब म आउँदैछु थाहा छैन ड्रिल भनेर, थाहा छ सर। 5वटा कच्छा, 5वटा बनियान, 5वटा जुराफ। अब त्यो नुहाउनु छैन त्यहाँ बर्फले होइन। अन्त मैले सबले हेर तिमीहरूले अब त्यो हाई अल्टिच्युड एलाउन्स पाइरहेछस्, कमसेकम बनियान कच्छा जुराफ चाहिँ पुरा किनेर राख्नु।
ठिक राख्नु
अब नुहाउनु सक्दैन, तौलियाले पुतपात पाऱ्यो अरे, त्यसैले पुतपात पाऱ्यो, त्यसलाई फ्याँक्दे, अर्को नयाँ किन।
स्टकमा।
मैले त्यस्तो ड्रिल बनाएको थिएँ, किनभने सफा राख्नु पऱ्यो नि त, नभए त रोग लाग्छ नि त।
हो हो नि।
त्यस्तो हो क्या, त्यस्तै हो फौजको त। अब त्यो थुप्रै छ कहानीहरू।
ठिकै छ होइन, एकदम रोचक राम्रो कुरा आयो, व्यावहारिक कुराहरू पनि आयो नि त। अब फौजको एउटा अफिसियल जीवनशैली हुन्छ, एउटा व्यावहारिक जीवनशैली पनि हुन्छ नि त होइन नर्मली। त्यसरी अब यो कुरा गर्नु पर्दाखेरि अहिले त संसारमा अब लडाइँ पनि के अरे मिसाइल माथि माथि हुन्छ है, माथि माथि नै मिसाइलहरू क्र्यास गर्ने के गर्ने, अब साइबर वारहरू भइरहेको हुन्छ, मेडिकल वारहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको वारको पनि डेफिनेसनहरू चेन्ज हुँदै आइरहेको छ नि त अहिले पहिला जस्तो। र आजको समयमा यो फिल्डमा चाहिँ त्यो जमिन अकुपाई गर्नु, पोजिसन गर्नुको लागि त फिल्डको जरुरत पर्छ अहिले पनि आर्मीको
तिमीले भन्नु चाहेको चाहिँ इन्फेन्ट्री, आर्मड र आर्टिलरीको रोल अहिलेको युद्धकोमा, अहिलेको समयमा चाहिँ त्यो के त्यसको इम्पोर्टेन्ट छ भन्ने कुरा है।
भन्ने कुरा
अब जस्तो तिमीलाई म भन्छु, अहिले अब इरान, इजरायल र अमेरिकाको पुरा मिजाइल वार हुँदैछ, एयर
त्यस्तो चलिरहेछ।
स्ट्राइक हुँदैछ,
त्यही सन्दर्भमा भनेको मैले।
ड्रोन हुँदैछ है।
हजुर
तर जस्तो हाम्रो अपरेसन सिन्दुर भयो, त्यहाँ पनि एयर र ड्रोनकै हिसाब किताब भयो होइन।
छ
तर अगर कुनै पनि आर्मीले अर्को देशको, दुश्मन देशको जग्गा, टेरिटोरी कब्जा गर्नु चाहन्छ भनेदेखिलाई त्यहाँनिर आर्टिलरी, आर्मर या मेकानाइज या इन्फेन्ट्री यो चाहिन्छ चाहिन्छ।
जमिन टेरिटोरीको कब्जामा लिनु पर्यो, यो चाहियो।
जबसम्म अब जमिन कब्जा गरेर झन्डा गाड्नु पऱ्यो नि, जस्तो कारगिलमा हामीले झन्डा गाड्यौँ होइन, हामीले दोबारा रिक्याप्चर गरेर तोलोलिङ पहाड टाइगर हिलमा कब्जा गर्नु, त्यो त इन्फेन्ट्री पुग्यो नि त्यहाँनिर होइन।
हो। अच्छा।
जवान सिपाहीहरू पुगे नि त्यहाँनिर इन्फेन्ट्रीको, फर्स्ट 11 GR पुग्यो, ग्रेनेडियर पुग्यो, कुमाउँ पुग्यो, 9 GRको पुग्यो, त्यहाँनिर पुगेर झन्डा गाडे, त्यहाँनिर त्यहाँ भगायो, त्यहाँनिर मोपिङ अपको कारबाही गर्यो।
हो।
त्यसले गर्दा जबसम्म त्यहाँनिर जस्तै अब इन्फेन्ट्री अगाडि बढ्छ, इन्फेन्ट्री अगाडि बढ्नुको लागि उसलाई कभरिङ फायर दिनु पऱ्यो। कभरिङ फायर केले दिन्छ? आर्टिलरीले होइन, अनि के अरे मोटरले फायर गर्छ होइन।
आर्टिलरीले, अच्छा, आर्टिलरीले, अच्छा।
अब प्लेनमा हो भनेदेखिलाई ट्याङ्कहरू अगाडि जान्छ, ट्याङ्कहरू ड्याम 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 हिर्काउँदै बङ्करहरू पिल बक्सहरू भत्काउँदै जान्छ प्लेनको जग्गामा है।
ओके।
त्यहाँबाट पछि पछि जो एपिसीमा जो मेकानाइज भन्दै थिएँ मैले अघि, मेकानाइज इन्फेन्ट्रीहरू जो एपिसी आर्मर पर्सनल क्यारियर भेहिकलमा बसेर आइसिबीमा बोकेर जान्छ उनीहरू, पछि पछि इन्फेन्ट्री जान्छ राइफल बोकेर होइन, गएर त्यहाँनिर फिजिकल्ली ग्राउन्डलाई अकुपाई गर्छ, तब मात्रै त्यो लडाइँ जित्छ।
पोजिसन लिनु पऱ्यो।
अब अहिले के गर्दैछ लु भन त, अब अमेरिकाले हिर्काएको हिर्काएको छ, इजरायलले हिर्काएको हिर्काएको छ, त्यो इरानले पनि हिर्काएको हिर्काएको छ, के पनि भएको छैन त।
मिडियामा लडाइँ भइरहेछ। मिडिया भएको छ।
मिडियामा होइन, केही पनि भएको छैन। कसले कसको के कब्जा गर्यो? स्ट्रेट अफ हर्मुज कब्जा गर्यो, अर्को कुन के खरक आइल्यान्ड कि के भन्दैछ होइन, त्यसमा अमेरिकाले कता के झार्ने के के भन्दैछ।
गर्नु खोजेको चाहिँ के हो भने जस्तो।
त्यसमा त अब यो त इरानलाई एट्याक गर्नु पऱ्यो अरे, त्यहाँ त अमेरिकन सोल्जर जानु पऱ्यो नि त होइन। चाहे तिमी एयरबोर्न अपरेसन गर, एम्फिबियस अपरेसन गर, जे पनि गर्छ, त्यहाँ त समुद्रबाट जहाजमा आएर डाइरेक्ट हमला गर, तर जमिनमा त उत्रिनै पऱ्यो नि त।
यो त अब उयो गर्नु पऱ्यो, कहीँबाट पनि जाऊ। हो।
आकाशबाट प्याराट्रुप गरेर प्यारा जम्पिङ गरेर आऊ, जमिनमा त उत्रिनु पऱ्यो नि त, जमिनमा त लड्नु पऱ्यो नि त, लड्नु त। अनि त्यसले गर्दाखेरि यो इन्फेन्ट्रीको रोल, इन्फेन्ट्री आर्टली यो आर्मोडहरूको रोल कहिले पनि खत्तम हुँदैन।
आर्मरको खतम हुँदैन।
यो चाहे जस्तोसुकै मिसाइल आओस्, जस्तोसुकै आओस्, F-35 बनाओस्, F-16 बनाओस्, जेसुकै बनाऊ, ड्रोन बनाऊ, मिसाइल बनाऊ, जे बनाऊ, तर फिजिकली अगर त्यसै डाङडाङ डुङडुङ जस्तो अहिले इरानले दुबईमा पनि हिर्काइरहेको छ, साउदीमा, कुवेतमा, बहराइनमा, कता कता ओमानमा हिर्काइरहेको छ, त्यस्तो हिर्काउनु हो भने त के गर्नु भने त? मिसाइल र ड्रोन बनाउँदै बस न,
अच्छा।
इन्फेन्ट्री जरुरतै छैन।
हो,
तर लास्टमा अगर जमिन कब्जा गर्नु हो भने चाहिँ इन्फेन्ट्री चाहिन्छै चाहिन्छ।
जमिन गर्नु।
अहिले मैले धेरै मान्छेको तर्क पनि सुन्छु के, हत अग्निपथ राम्रो हो नि, अहिले त सबै ड्रोनको मिसाइलको लडाइँ वार छ, मान्छे चाहिँदैन भन्छ,
ठिकै छ, अग्निपथतिर पनि जाँदैछौँ। हजुर, भन्नुहोस् न।
अब भनेर भन्छ भनेर भन्छ। तर जबसम्म यो तिम्रो जबसम्म फिजिकल्ली इन्फेन्ट्रीले जमिन अकुपाई गर्दैन तबसम्म त्यो सेनाको जित हुँदैन। अब
यसमा हामीले धेरै त्यो इतिहासदेखि है, 1800 कति भन्नुहोस् अलि,
1814बाट सुरु भयो नि, 1816।
1814देखि अहिलेसम्मको यो 1816देखि यो गोर्खा राइफल्सको कथा हामीले अब सुन्दै आयौँ होइन। र अहिले आएर अग्निपथ जस्तो एउटा पनि आएको छ, कन्सेप्ट भनौँ न एउटा होइन, मोडल भनौँ, अब आर्मीको एउटा नयाँ मोडल आएको छ। यो माथि चाहिँ तपाईँहरूको के कस्तो एउटा हेराइ छ?
अब अग्निपथ यो स्किम आफ्नो आफ्नो रिटायर्ड फौजी, रिटायर्ड जनरल साहबहरू, रिटायर्ड अफसर है, सर्भिङ, आफ्नो आफ्नो विचार छ। तर मेरो विचार चाहिँ एकदम यसको अर्कै खालको छ।
ओके,
यो मेरो व्यक्तिगत विचार हो। एक नम्बर त यो बिल्कुलै बेकार योजना हो, बेकार।
भन्नुहोस् न तपाईँ।
यसले जो छ आर्मीलाई बर्बाद पार्यो।
अच्छा, त्यो गरिमालाई अलिकति चोट पुऱ्यायो।
गरिमा भन्नाले आर्मीको जो फाइटिङ क्यापेबिलिटी छ नि, त्यसलाई खतम बनायो नि त।
अच्छा।
कसरी भन न, अब एउटा सिपाही भर्ती हुन्छ, अब रेगुलर भर्ती भयो भनेदेखिलाई आजको दिनमा भर्ती भयो भनेदेखिलाई उसले लगभग आजको दिनमा 50 50 55 हजार उसको तलब होला। अझ हाई अल्टिच्युडतिर कता कता गयो भने त एलाउन्सहरू पाउँछ, 60-70 हजार पुग्छ उसको एउटा सिपाहीको।
अच्छा।
तर एउटा अग्निवीर भर्ती भयो भने उसले 30,000 मात्रै पाउँछ, उसको तलबै फिक्स हो 30,000।
अच्छा।
30,000मा पनि 9,000 उसलाई काटेर राख्छ, 21,000
फाइनेन्सियल हिसाबले पनि है।
21,000 मात्रै उसले पाउँछ। त्यही 9,000 चाहिँ 4 सालसम्म जति भेला हुन्छ त्यसमा थैथाप गरेर 11-12 लाख बनाएर सरकारले दिन्छ। अब हेर, यसले काममा कसरी असर पर्छ? किनभने म त यहाँ छुट्टी आउने केटाहरूलाई सोधिबस्छु नि त, अग्निवीर के गर्छ कसो गर्छ भनेर सोध्छु नि त।
ए
कतिजना अग्निवीर आयो तेरोमा भन्छ।
अच्छा अच्छा, ओके।
अब के, अब कतिवटा कुरो अब के हो कसो हो कुरो मलाई थाहा छैन होइन, अब यो भन्नु पनि मिल्दैन। तर अग्निवीरलाई अब के भयो भनेदेखिलाई चाहिँ म चाहिँ भन्छु यो दिहाडी मजदुर टाइप हो, दिहाडी मजदुर टाइप, 4 साल गर जा।
अच्छा अच्छा।
अब यहाँ हेर, जो 4 सालमा गएपछि उसले न पेन्सन पाउँछ, न उसले इसिएच मेडिकल फेसिलिटी पाउँछ, न उसले क्यान्टिनको फेसिलिटी पाउँछ, न ऊ त्यो 4 सालको अन्तरभित्रमा केही भएर मरिगयो भने न ऊ शहीदमा दर्जा पाउँछ, उसको फ्यामिलीले केही पनि पाउँदैन होइन। अब पक्का फौजीले त मऱ्यो भनेदेखिलाई मेरो बुढीले पेन्सन पाउँछ होइन, मेरो नानीहरूले सबै फेसिलिटी पाउँछ, हस्पिटलको फेसिलिटी पाउँछ, क्यान्टिन पाउँछ, सबै पाउँछ। आर्मीले जति फेसिलिटी पाउने सबै पाउँछ नि त, त्यो अग्निवीरले त केही पनि पाउँदैन। अन्त त्यसले त्यसकोमा कुन चाहिँ लोयल्टी होला?
अच्छा,
म त अब त्यसले सिधै भन्छ अरे, अब मैले सुनेको, अब यो अब कुरो अलिक भन्नु मिल्दैन।
हो।
त्यहाँबाट अब त्यसले चाहिँ कुन हिसाबले चाहिँ दिलो ज्यान लगाएर चाहिँ नोकरी गर्छ होला? दिलो ज्यान लगाएर नोकरी गर्दैन त, 4 साल बादमा म त जाने हो।
हो, त्यो डेडिकेसनको अलिकति अभाव हुन्छ।
डेडिकेसन उसको डिटर्मिनेसन कन्भिक्सनै हुँदैन नि उसको, भावना त्यागै हुँदैन।
हो, त्यो जुन एउटा भावना हुनुपर्ने एउटा आर्मीको।
सबभन्दा यसले खतम पारेको छ जो हाम्रो हरेक पल्टनको जो छ रेजिमेन्टेसन हुन्छ। अरे तिमीलाई थाहा छैन समीर, इन्टर कम्पनी बक्सिङ हुन्छ, फुटबल हुन्छ, भलिबल हुन्छ नि, कुटाकुट हुन्छ, यति साह्रो जोस हुन्छ, ब्रेभो कम्पनी, अल्फा कम्पनी, कुटाकुट कुटाकुट हुन्छ।
अच्छा अच्छा। त्यो
त्यहाँबाट इन्टर कम्पनी सकेपछि इन्टर बटालियन हुन्छ ब्रिगेडमा, कुमाउँ र गोर्खाको भयो भने दे साला दे, रेजिमेन्टेसन।
हो नि,
अब उनीहरूलाई पुरा शक्ति, एउटा बटालियनप्रति उसको लोयल्टी,
लोयल्टी छ हजुर।
भावना, उसको स्पिरिट, टिम स्पिरिट, त्यो चिज हुँदैन नि त्यो। उसलाई थाहा छ ऊ त 4 साल बादमा जाने हो, म त दिहाडी मजुरी आएको 4 साल लाग्यो जाने त आखिरी। अब 25,
अब काम पुरा ड्युटी सक्यो गयो, पैसा थाप्यो गयो भने।
अब त्यसले काम पनि राम्रो गर्दैन त्यहाँनिर। अब त्यो भन्नु हुँदैन यहाँनिर, अब कस्तो कस्तो घटना हुनु।
हो, होइन ठिकै छ।
अब त्यसले कुन चाहिँ भावनाले चाहिँ ए त्यसले जानु पनि अन्कनाउँछ, म 4 सालै त हो, तिमीहरू पक्का गरेर जानु भन्नु पनि सक्छ त्यसले। तिमीहरू त pension
Back of the mind त्यस्तो साइकोलोजी हुनसक्छ।
हुन्छ नि, हुनुसक्छ नि, हुनुसक्छ नि, त्यो किन हुनु सक्दैन?
यो त एउटा मनोवैज्ञानिक गेम पनि हो नि त।
मनोवैज्ञानिक तौरले त्यो हुनुसक्छ नि त त्यो।
हुन्छ।
अनि त्यसले गर्दा यो चाहिँ एकदमै साह्रो उयो हो। अनि अर्को के भइरहेछ भनेदेखिलाई चाहिँ यो अग्निपथले गर्दा चाहिँ एक त कोरोनाले गर्दा हाम्रो धेरै भर्ती बन्द भयो होइन।
अच्छा।
अहिले तिम्रो जो छ हाम्रो इन्डियन आर्मीमा लगभग अब अफसरहरू नै 9,000 कम्ती छ भन्छ, 9,000 अफसर कम्ती छ इन्डियन आर्मीमा भन्छ आजको दिनमा।
ए अच्छा अच्छा।
अनि जवानहरू लगभग 1,80,000 जवान कम्ती छ भन्छ। 1,80,000 भनेको कम्ती हो, फौजी त्यति कम्ती छ भन्छ।
अच्छा।
किन भन्नु त? किन भनेदेखिलाई तिम्रो जो छ यो अब रिटायर हुन्छ हाम्रो सालमा हुँदो रहेछ 60,000देखि लिएर 65,000 फौजीहरू त्यति रिटायर हुँदो रहेछ, 60देखि लिएर 65,000। अब अग्निवीरमा भर्ती हुन्छ चाहिँ सिर्फ 50,000 हेर है, सिर्फ 50,000 अग्निवीरमा भर्ती हुँदैछ, त्यसमा पनि 25% मात्रै राख्ने भन्दैछ। अब 50,000को 25% कति? 12,500, 1250, एक सय कति 12,500 है, 12,500, 12,500।
अच्छा। हजुर।
अन्त त्यसै नै त्यो झन् झन् साह्रो त्यो त डिफिसियन्सी त बढ्दै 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 जाने भयो नि त। अन्त अब अहिले कता कता सुन्दैछु लु 50,000ले बढाएर 1 लाख गर्छ अरे सरकारले भन्दैछ, अब हेरौँ।
अच्छा।
अन्त यो अग्निवीर त एकदम यो ठुल्ठुलो जनरल साहब, अब जिडी बक्सी साहब जस्तो अब जुङ्गा क्या गरेपछि उसले यसको उयो गर्यो, विरोध गर्यो।
विरोधमा। अच्छा।
यो त नहुनु पर्ने कुरा, यो त बर्बाद भयो यो त। अब मैले भनिहाल्दा अब कतिवटा कुरो यहाँ अब भन्नु मिल्दैन होइन। अब त्यसको त्यो जो 4 सालै सिपाही छ त्यसको मेन्टालिटी के होला? मलाई एउटा बनियाले भनेको अरे, मेरो पल्टनको बनिया मेरोमा आइबस्यो, यो टोपीहरू त्यसले बनाएर दिएको हो, म त्यो सबै दिल्लीमा बसेको थियो। अरे साहब मैले त्यही सोधेको, अग्निवीर है पल्टनमा? है है बहुत है साहब। अरे साहब दुख लगता है।
क्या हुआ भन, एक अग्निवीर आता है, एक रेगुलर आता है, रेगुलर आता है, वो काजू देना, वो बादाम देना करके बोल के उठा के ले जाता है। अग्निवीर आता है, ये कितने का है, अच्छा ये कितने का है भन्छ, लास्ट में वो मूंगफली लेके जाता है।
अच्छा, ओके ओके।
मतलब पैसाको पनि डिफ्रेन्ट पऱ्यो नि त, पैसाको डिफ्रेन्ट पऱ्यो, उसको रिटायरमेन्ट सेक्युरिटी, लाइफ सेक्युरिटी छैन उसको, हो न उसले न मेडिकल फेसिलिटी।
हजुर, हो नि, त्यस्तो छ।
अब जस्तो मेरो यो 7 लाख ए 8,60,000को अपरेसन अरे, 18 दिन म आइसियुमा बसेको दिल्ली म्याक्समा हो।
अच्छा,
अब एक पैसा मैले दिनु परेन।
के भएर भएको सर यो?
यो मेरो हार्टबाट ब्रेनमा ब्लड सप्लाई नभएको नि त, पुरा यो सेतै भइसकेको थियो।
ए अच्छा अच्छा, ओके ओके।
म त यसै कतिवटा टिआइए भएको रहेछ मेरो। अन्त यो इमर्जेन्सी अपरेसन गरेको म्याक्समा दिल्लीमा होइन, एक पैसा लागेन मेरो गोजीबाट, कहाँ दिनु मैले, हो 7,60,000। अन्त ठक्क अब सरकार मेरोमा उ थियो, म फौजमा नोकरी गर्दै पाएँ। त्यो अग्निवीरले त पाउँदैन नि त,
पाउँदैन।
मेरो त आमाले पनि पाउँछ, बाउले पनि पाउँछ, बुढीले पनि पाउँछ, नानीहरूले पनि सबैले पाउँछ। त्यो छ नि त सबभन्दा ठुलो फाइदा, पेन्सन पाउँछ।
हो,
मजाले दुना गाई जस्तो महिना केही नगरी पनि महिनामा बसी बसी दिनभरि घाम तापे पनि महिनापछि अब 1 तारिक 30 तारिक टक्लक्कै मेसेज कुणुङ गरेर आइहाल्छ।
त्यो फेसिलिटिजहरू जुन पाउनुपर्ने अग्निवीरले पाउँदैन, पाउँदै पाउँदैन, मतलब एउटा सर्ट टर्म बेनिफिट हो।
पाउँदैन, केही पाउँदैन नि, केही पाउँदैन नि। त्यो रिटायर हुँदाखेरि त्यो उसको जो महिनामा 9,000 काटेर राखेको थियो, प्लस त्यसमा कुछ थपेर कुन चाहिँ इन्सुरेन्स कम्पनीले थप्ता गरेर 11-12 लाख त्यो पक्न चाहिँ लु जाऊ भाइ। अब जो 25%मा आयो त्यो गयो, त्यो त अर्को कुरा हो।
अच्छा।
बाँकी 100 जनामा अब 75 जना त आउट भयो नि त। त्यो 75 जनाले के के नोकरी गर्छ होला लु भन त, देशको लागि के गर्छ होला लु भन न, लडाइँ लाग्यो भने के गर्छ होला तिनीहरूले? अब यो त तिनीहरूको पनि त त्यो त त्यो हो कुरा। अन्त यो चाहिँ एकदम उयो हो। अब यसले एयरफोर्स नेभीमा पनि त्यतिकै फरक पर्छ, एयरफोर्स नेभीमा पनि त भर्ती हुँदैछ, त्यही अग्निवीर भर्ती हुँदैछ।
ए अच्छा अच्छा। अब यसको कुरा त अब तपाईँहरूलाई पनि धेरै थाहा हुन्छ, यसको प्लस माइनस भन्ने कुराहरू है। अब जाँदा जाँदै अब अन्त अन्ततिर पनि आयौँ हामी होइन, केही धेरै रोचक कुराहरूको नलेज भयो, मलाई पनि भयो, साथै यहाँ दर्शकहरूलाई पनि, हामीलाई हेर्नेहरूलाई पनि पक्कै पनि धेरै कुरा यहाँबाट उहाँहरूले पाउनुहुनेछ है। एउटा मतलब नर्मल अन्तर्वार्ता जस्तो मात्रै नगरेर अलिकति इन्फर्मेटिभ पनि होस् भन्ने चाहिँ हाम्रो पनि एउटा उद्देश्य हो। र अन्ततिर जाँदा अस्ति एउटा सिके श्रेष्ठ सरले एउटा कथा लेख्नु भएको थियो क्या। उहाँले चाहिँ एउटा नेपालको एउटा इन्टरभ्यू सुन्नुभएछ। अन्त सुन्दा चाहिँ अहिले युक्रेन र रसियाको वार चल्दैछ नि जुन चाहिँ, त्यो दुवैतिरबाट चाहिँ गोर्खा लड्ने क्या, मतलब 2-4 दिनको जस्तो अघि तपाईँले उठाएर लान्थ्यो भन्नुभयो नि अघि नै, सुरु सुरुमा ब्रिटिसहरूले जसरी उठाएर लान्थ्यो नसोधिकन नभनिकन एक लगेर जान्थ्यो, त्यस्तै त्यस्तै खालके नै कुरा अब धेरै ट्रेनिङ नगरिकन, अब राम्रोसँगले त्यसलाई प्रिपेयर, त्यो मान्छेलाई रेडी नगरिकन
मर्सिनेरिज, एज ए मर्सिनेरिज
लगेको। अब यता युक्रेनबाट पनि लड्ने हाम्रै मान्छे, यता रसियाबाट पनि लड्ने मान्छे, गोर्खै गोर्खा वारमा लडिरहेछ। यस्तो सिचुएसन पनि हुँदो रहेछ,
सिचुएसन किन भएको भन्दा चाहिँ अब यसको लागि चाहिँ नेपाल हाम्रो इन्डियाबाट त त्यति हुँदैन।
विशेष गरेर नेपालबाट चाहिँ, नेपालको सन्दर्भमा, हाम्रो यताबाट होइन।
अब यो चाहिँ यसमा चाहिँ देशमा चाहे पनि भारत होस्, नेपाल होस् या अरू कुनै संसारभरि नै अब बेरोजगारीको उनै छ होइन। त्यसमा नेपालमा त अब चरममै छ, केही कामदाम छैन। दोस्रो कुरो कोही यस्तो खालको डेभलपमेन्टहरू छैन, कोही त्यस्तो के भन्नु अब त्यो कोही इन्डस्ट्रिजहरू छैन होइन, त्यस्तो इन्फ्रास्ट्रक्चरहरू केही छैन, कोही त्यस्तो केही पनि छैन, अब एकदमै केही छैन नर्मल।
छैन,
त्यो पुरा अब कति 3 करोड कति जनसङ्ख्या होला, त्यसमा 1 करोड त बाहिर छ विदेश, त्यो रेमिटेन्सको भरमा छ उनीहरू त। दुबईबाट पैसा आउँछ, अस्ट्रेलियाबाट पैसा आउँछ, जापानबाट पैसा आउँछ, कोरियाबाट आउँछ, रसियाबाट आउँछ, अमेरिकाबाट आउँछ, त्यो पैसाको रेमिटेन्स हो।
चलिरहेछ।
अलिअलि कसैले चन्दा दिन्छ, त्यसमा चलिरहेको छ। अन्त अब त्यो बेरोजगारी केटाहरू त जाने भयो नि त, अब पैसा पाउँछ जहाँ पैसा पाउँछ जाने, गोर्खे त अब के गर्छ त। युक्रेनमा पनि गएको, उसलाई अब ऊ मजबुर भएर गएको, त्यो जानै पर्छ, अब पेट पाल्नु पऱ्यो।
दुःख लाग्दो भन्ने नि।
अन्त युक्रेनमा पनि पसेको छ, रसियामा पनि पसेको छ, सायद उता अब कता कता इजरायलतिर पनि पस्यो होला, कतातिर पस्छ पस्छ हो। अब बाँकी त हाम्रो त नेपालकोहरू त छ नि त, फ्रान्स आर्मीमा, फ्रेन्च आर्मीमा छ भर्ती छ, युएस आर्मीमा छ, युकेमा छ, अस्ट्रेलियन आर्मीमा छ, नेपालकोहरू छ नि।
ओके, हजुर, अच्छा अच्छा, हजुर, छ नि। ठिकै छ।
अन्त त्यो त अब त्यो त हुने भयो।
यो एउटा अलग्गै विषयवस्तु, अलग्गै उयो हो है, यसमाथि अलग्गै
यो एउटा उयो अलिकति अलग्गै के यसमा चाहिँ के भनेदेखिलाई यसमा चाहिँ सरकारको बहुत ठुलो भूमिका छ यसमा, यिनीहरूले गर्नुपर्ने होइन, यस्तो एउटा अलिकति सोच विचार गर्नुपर्ने, गम्भीरतापूर्वक लिनुपर्ने हो नि त।
छ। अब अलिक गम्भीरतापूर्वक यसमा अलिक सोच्नुपर्ने।
अब त्यहाँनिर अब कसले पनि अब चलो ठिक छ भर्ती भयो होइन, भर्ती भयो ठिकै छ, तर अब लडाइँ हुँदै गर्दा भर्ती हुनु त भएन नि त। रसिया र युक्रेनमा चाहिँ के भयो?
यति बेला चाहिँ उठाएको हो नि, उनीहरूलाई त मान्छे चाहियो, लगेको क्या, घरमा काम गर्ने मान्छे चाहियो जस्तो।
जस्तो मैले जस्तो भने अब ब्रिटिस आर्मीमा छ, अस्ट्रेलियन आर्मीमा छ, के अरे फ्रेन्च आर्मीमा छ, युएस आर्मीमा छ होइन, छ।
त्यो त एउटा सिस्टमेटिक पद्धतिले भयो।
त्यो त उनीहरू अब पिस टाइममा उनीहरू गएर भर्ती भयो होइन, अर्को तरिका छ।
उनीहरूको फेरि अर्कै हुन्छ नि त, उनीहरूको
अब लडाइँ हुँदै गर्दा भर्ती भन्नु त अब यो त त्यो हो नि त युक्रेन र रसियालाई त।
पठाउनु कसरी पठाएको त्यस्तो भन्ने है।
त्यो कसरी पठायो, त्यो सरकारले किन रोक लगाएन? सरकारको गल्ती हो नि त त्यो त। बिचरा उता बिचरा उसलाई पैसा कमी थियो, पेट पाल्नु थियो, आमा बाउ पाल्नु थियो, छोराछोरी पाल्नु थियो, बुढी पाल्नु थियो, गयो।
ठिकै छ।
अब के भन्नु त्यसमा, दुःख लाग्दो कुरा हो यो।
अब यो एउटा प्रसङ्ग छँदैछ, यसको अलग्गै कुराकानी हुनसक्छ होला, यसको ब्याकग्राउन्डमा थुप्रै कुरा हुनसक्छ है। र अब अन्तमै जाउँ है सर, सकौँ है सर।
हुन्छ।
ल, तपाईँले अब यत्रो समय दिनुभयो, त्यसको निम्ति धन्यवाद है, धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
र अन्तमा के सन्देश दिन चाहनुहुन्छ है शुभचिन्तकहरूलाई, त्यति गरेर हामीले यहाँबाट
सन्देश त अब खै कस्तो, अलिकति हामी गोर्खा जाति भएर चाहिँ
हाम्रै परिप्रेक्ष्यमा पनि अब हाम्रै पनि अब यो जाति माटो मुद्दा भन्नेहरू छ, अलिकति अधकल्चो भएर बसिरहेको छ होइन हाम्रो।
यसमा भनौँ भनौँ
त्यस्तो स्थितिमा पनि हाम्रो त एउटा इतिहास छ नि त, एउटा वीरताको इतिहास छ, तर आफ्नै आँगन चाहिँ अब अलिकति होइन।
जाँदा जाँदा भन्ने कुरो चाहिँ अब पहिला कुरो त हामीले हाम्रो इतिहास जान्नु बहुतै जरुरी छ, चाहे त्यो हाम्रो माटोको इतिहास हो, चाहे हाम्रो फौजी ब्याकग्राउन्डको इतिहास हो। अब जो अघि मैले भने जो हुन त त्यो नेपाल उसको अङ्ग्रेजको युद्ध थियो, तर त्यहीँबाट हामी भारतीय दार्जिलिङ, सिक्किम, यो हिमाचल, देहरादुन, गढवाल, कुमाउँको नेपालीहरू पनि भाग्सु, पन्जाबकोहरू पनि त भर्ती हुँदैछ, आसामतिरको भर्ती हुँदैछ, कुरा त त्यहीँ आयो नि त।
हो।
त्यहाँबाट यो कुरो हामीले जोड्नु जरुरी छ। हाम्रो गोर्खाहरू चाहिँ कसरी भर्ती हुनु सुरु भएछ भने मोटे तौरमा एउटा चिज याद हुन्छ, त्यो जुन प्रकारले हामीलाई सिक्किम, भारत, के अरे दार्जिलिङ र बङ्गाल, भारतको जो इतिहासको बारेमा हामीलाई थाहा हुन्छ, त्यसरी नै त्यो पनि थाहा हुनुपर्छ। अनि अहिलेको जमानामा चाहिँ अब हुनु त खुकुरीले हामी नाम कमाएको हो, खुकुरीले नै चिन्छ हामी, तर अहिले चाहिँ अब अलग कलमको पनि जरुरी छ, किनभने खुकुरी मात्रै चलाएर त भएन। अब खुकुरी पहिला चलाए चलाए, अब कलम पनि चलाउनु पर्ने छ, अलिक कलम लेखापढी पनि गर्नु पर्यो। मेरो भनाइ चाहिँ त्यति नै हो, खुकुरीको साथसाथमा बन्दुकको साथसाथमा कलमतिर पनि लागौँ, अनि हाम्रो इतिहास, हाम्रो जो ऊ छ त्यसलाई अमर राख्ने कोसिस गर्नुपर्छ, त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद सरलाई है, निकै मिठो मिठो कुराहरू भयो, सरले यत्रो समय दिनुभयो।
ल ल, thank you.
र यहाँ सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यत्रो बेर हेरिदिनु भयो है।
हवस् हवस्, तपाईँलाई धन्यवाद।
हुन्छ सर, thank you.